नमस्कार दर्शकवृन्द, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। जनताको बोली बोल्ने कार्यक्रम जनबोलीमा हामी जनसरोकारका विषयवस्तु खरो रूपमा उठाउँदै आएका छौँ। चुनावमा गाउँ गाउँमा आएर जनताको घर घर पुगेर नाच्दै खुट्टा ढोक्दै भोट मागेर विजय भएकाहरू अचेल तपाईँको गाउँ बस्तीमा आउँछन् कि आउँदैनन्? मैले चुनाव जिते भने युवाहरूलाई गाउँमै रोजगारी दिन्छु भनेकाहरूले कतिलाई रोजगारी दिएका छन्? हरेक दिन मेरो पार्टी तेरो पार्टी भनेर लडेर विदेशीका दाजुभाइको शव आकाशबाट बाकसमा आउँदा चिन्ता नलिनु म छु भनेर कोही नेताहरू सान्त्वना दिन घरमा आउँछन् कि आउँदैनन्? बुढा बाआमाको आशीर्वाद लिएर सुख दुःखमा साथ दिन्छु भनेकाहरू तिनै बा आमाले आँखाबाट आँसु झार्दा सहारा बनेका छन् कि छैनन्? अधिकारका लागि आन्दोलन गर्न उस्काएर सोझा जनतालाई गोली खान बाध्य पार्ने नेताहरू तिनै घाइते अपाङ्गहरूको उपचार गर्न पैसा नभएको बेला अस्पतालको शैय्यामा भेट्न आउँछन् कि आउँदैनन्? यो प्रश्न अरूलाई होइन, अब आफैलाई हरेक दिन सोध्ने बेला आएको छ। उत्तरले सन्तुष्ट भए ठिक छ, नभए चुनावमा मात्र आउने, आशीर्वाद लिने, तुरुक्क आँसु झार्ने, यो जात त्यो जात भनेर भोट लिने, बाकसमा लास आउँदा समेत घरमा नपुग्ने नेताहरूलाई अहिलेबाट पहिचान गरौँ। फेरि पनि तिनैका कुरामा, तिनैका गफमा र तिनैको भरमा पर्यौँ भने मिसन 2084 को नाममा ठगिनेछौँ। सरकारको नेतृत्व गरेका बेला, सांसद, मेयर, मन्त्री भएको बेला केही गर्न नसक्ने अनि मिसन 84 को बारेमा जनतालाई बुझाउन आउनेहरूलाई मुखभरिको जवाब दिनुहोला। चुनावमा विकासको लहर ल्याउँछु भन्ने, चुनावपछि कहरै कहरको जिन्दगी जिउन बाध्य पार्ने नेताहरू होइनन्, राजनीतिमा ठगहरू हुन् जसले हरेक चुनावमा झुक्क्याउन जानेका छन्। राजनीतिका 420हरूको हालीमुहाली भएको बेला जनताको दुःख के हेर्दा हुन्, कसरी कमाउने, अर्को पटक चुनाव लड्दा चाहिने कमिसन उठाउने खेलमा लागेका छन्। बाटो बिर्सेर गाउँमा आएकाहरूलाई भेटियो कि प्रश्न गरिहाल्नुहोला। सिनको नभाँच्नेहरूलाई दुबोको माला र खादाले सम्मान गर्न लाग्नुभयो भने 5 वर्ष विकास त के, आँगनको अगाडिको सडक पनि बनाउने छैनन्। दर्शक महानुभावहरू, कार्यक्रम जनबोलीमा यो प्रसङ्गपछि अब आजको प्रसङ्ग हामी जनताको खबरलाई प्रमुख रूपमा देखाउने गर्छौँ। जनसरोकारका विषयवस्तुहरू खरो रूपमा उठाउने गर्छौँ। यो देशमा व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था परिवर्तन हुन सकेको छैन। गणतन्त्रप्रतिको वितृष्णा, राजनीतिक दलप्रतिको घट्दै गएको विश्वास र जनताको आक्रोशले कहाँ कुन ठाउँनिर कुन समयमा कुन विद्रोहको रूप लिन सक्छ त्यो अहिले भन्न सकिँदैन। तर जनतालाई अहिलेका राजनीतिक दलका नेताहरूले गरेको काम पटक्कै मन परेको छैन। आजको कार्यक्रम जनबोलीमा हामी महाकाली पारी दोधारा चाँदनी नगरपालिकामा पुगेका छौँ। महाकाली पारी दोधारा चाँदनीको दुःख, त्यो सँगै विगतका वर्षदेखि सौतेनी व्यवहार खेप्दै आएको यो क्षेत्रमा पुल भएपछि केही सजिलो त भएको छ। थुप्रै अभावका बीचमा अहिले पनि जनताहरूले जीवन चलाइरहेका छन्। आजको कार्यक्रम जनबोलीमा हामी दोधारा चाँदनी नगरपालिका 10 कुतिया कभरमा पुगेका छौँ। नामै सुन्दा कहिलेकाहीँ केन्द्रका मान्छेले नसुनेको, यहाँ पनि जनता छन् भनेर नबुझेको, सीमामा बिना वर्दीका सैनिक बनेर सीमा रक्षा गरिरहेका नागरिकको कथा आजको जनबोलीमा हामी उठान गर्दैछौँ। कुतिया कभरका जनतालाई नदीमा आउने बाढीले दुःख दिन्छ, बस्ती जोखिममा छ। नेताहरू चुनावका बेला आउँछन्, चुनावपछि अनुहार देखाउँदैनन्। स्कुल छैन, उपचार गर्ने गतिलो अस्पताल छैन र नेपालमै बस्छन् तर भारतमा भर पर्नुपर्ने बाध्यता छ। यो नेपाल हो कि भारत हो कि शासकहरूलाई मतलब छैन। पुल पारीको सम्बन्ध टुटेको छ। झुलुङ्गे पुल एसियाकै दोस्रो ठुलो पुल त बन्यो, तर पुल पारीका जनताको कथा अझै यो देशको सरकारले सुन्न सकिरहेको छैन। आजको कार्यक्रम जनबोलीमा हामी यही कुतिया कबरमा जाँदैछौँ र त्यहाँका जनताले के कुरा बताएका छन् भन्ने सवाल कार्यक्रम जनबोलीमा देखाउँदैछौँ। सुरुवातमा राख्छौँ हाम्रो महेन्द्रनगर बजारबाट सुरु भएको यात्रा कुतिया कभरसम्म, यो रिपोर्ट हेरौँ। देशभित्र पनि देश हुँदो रहेछ। सिमानामा बसेर बिना वर्दीको सैनिक बनेर पराईको आँखामा आँखा जुधाउँदै नेपाली भइरहनुको पीडा सहँदै मनभित्र थुप्रै गुनासाका पोका बोकेर महाकाली पारी दोधारा चाँदनी 10 कुतिया कभरका नागरिकहरू राष्ट्र, राष्ट्रियता र स्वाभिमानको गीत गाइरहेका छन्।
म त इन्डिया मान्छे आएर यहाँ 10 गते पनि म त हामी लग्छौँ र छोड्नुपर्छ भन्ने म त धम्की दिएपछि म छोड्दैन हामी। त्यसमा थोडा दुई चार बाद पङ्गा भयो।
नेपाली हुन्, बस्छन् नेपालमै, यो ठाउँ पनि नेपालको हो, यो भारत हो, यो नेपाल हो।
नेपालमै नेपालकै ठाउँ एरिया हो यो, नेपालको एरिया, नेपालको एरिया छ।
यो सीमामा बसेर सिपाही गर्ने मानिसहरूको कथा ए सरकार सुन्नु पर्दैन। कञ्चनपुर जिल्लाको दोधारा चाँदनी नगरपालिका 10 कुतिया कभरको यात्रा महेन्द्रनगर बजारबाट सुरु हुन्छ। बजारका हजार कुरा, गाडीको हर्नको आवाज, यात्रा र यात्रीको अनुभूति बोकेर महेन्द्रनगर बजारको सुन्दर दृश्य हेर्दै हामी कुतिया कभर गाउँतर्फ अगाडि बढ्यौँ। नाम सुनिएको थियो, ठाउँ थाहा थिएन। माटोको माया बोकेर बसिरहेकाहरूको गाउँ थाहा थिएन। महेन्द्रनगर बजारमा भेटिएका स्थानीयसँग कुतिया कभर जाने मार्ग सोध्यौँ र अगाडि बढ्यौँ। सजिलो कताबाट छ? यहाँबाट होइन? बजारपछि भित्री बाटोतर्फ मोडियौँ। आसपासका गाउँको दृश्य सुन्दर थियो। गाउँ गाउँमा सिंहदरबारको विकास सडकको अवस्था हेरेर देखिन्थ्यो। पहिलो पटक जान लागेको ठाउँका बारेमा धेरै थाहा थिएन। आफ्नै विवेकले भ्याएसम्म अरूले देखाएको बाटो भएर हामी अगाडि बढिरह्यौँ। लम्कीदेखि झन्डै 3.5 घण्टाको बाटोको यात्रा हिँडिरहेका थियौँ। जुन ठाउँमा पुग्नु पर्ने थियो त्यहाँ पुग्न सकेका थिएनौँ। अगाडिपट्टि देखिएको यो झुलुङ्गे पुल दृश्य हेर्दा मन चङ्गा भएर आयो। हेरौँ हेरौँ जस्तो लाग्यो। महाकाली नदीमा उभिएको यो पुल नेपालकै लामो झुलुङ्गे पुल हो। महाकाली पारी दोधारा चाँदनीलाई यही पुलले जोडेको छ। देश चलाउनेहरूलाई माया छैन, यो पुलले वारीपारीका मानिसको माया प्रगाढ बनाएको छ। सरकारले नसुने पनि महाकाली वारी र पारीको पीर व्यथा सुनेको छ। दुःखका ती दिन यो पुल भएपछि सकिएका छन्। नदीको यो पुलले माया मात्रै बढाएको छैन, भूगोलप्रतिको विश्वास जगाउने काम गरेको छ। यो हामी आएको बाटो हो। यहाँबाट आएर हामी जानुपर्ने ठाउँ चाहिँ यहाँ पारी छ। यो पारीको यात्रामा गइसकेपछि हामी त्यहाँबाट पनि 7 किलोमिटरको यात्रा चाहिँ अगाडि बढाउनेछौँ र बल्ल चाहिँ कुतिया कभर गाउँमा आउनेछौँ। दैनिक सयौं मानिसहरू यो पुल हेर्न आउँछन्, यहाँ आएर रमाउँछन्। धेरै मानिसले आफ्ना पीर व्यथा बिसाउँछन्। महाकाली पारीको सुख दुःख बिसाउने चौतारी जस्तै यो पुल बनेको छ। पुल हेर्दा हेर्दै मनमा कुरा खेलाउँदा खेलाउँदै हामीले महाकाली नदी पार गर्यौं। त्यसपछिको बाटो थाहा थिएन। नजिकैका स्थानीय मानिस र प्रहरीसँग कुतिया कभर जाने बाटो सोध्यौं। यही बाटोबाट करिब 11 किलोमिटर अगाडि गयो भने कुतिया कभर पुगिने रहेछ। महाकाली पारी देशले गरेको व्यवहार भोग्नेलाई थाहा छ। केन्द्रमा सरकार फेरिँदा बस्तीको मुहार फेरिँदैन। व्यवस्थाले नेताको अनुहारमा मुस्कान दिलाएको छ, नागरिकको अनुहारमा देखिँदैन। देशभित्रको देशमा बसिरहेकाहरूको दर्द हरेक दिन भोगिरहेकाहरूलाई मात्रै थाहा छ।
सडकको किनारामा देखिएको लेखिएको कुराले याद दिलायो, अब हामी पुग्नुपर्ने ठाउँमा पुग्न आँटेका छौँ। अघिसम्म कालोपत्रे सडक थियो, कुतिया कभरको नजिक पुग्दा सडक हरायो। विकासले रङ्ग फेर्यो, सरकारले व्यवहार फेर्यो, नभए यो कालोपत्रे सडक परसम्म पुग्नुपर्ने हो। यो जोगबुढा खोलामा हालिएको झुलुङ्गे पुल, यही पुल पारी पर्छ कुतिया कभर गाउँ। झुलुङ्गे पुलमा मोटरसाइकल वारपार गर्न निकै कठिन। अग्लो पुलबाट देखिएको यही गाउँ हो कुतिया कभर। वारीपारी नदी किनारमा रहेको यो गाउँमा पुग्यौँ। स्थानीयले भने हामीलाई नेपाल सरकारभन्दा बढी भारत काम लाग्छ।
भारतले हामीलाई सेवा गरेको छ। भारत पन्जाबीहरूले सेवा गरे। गुरुनाथ नानक मत्ताबाट आएर हामीहरूलाई कपडा दिए, खाना दिए।
जस देशको नागरिक हो त्यसबाट सहयोग छैन है।
भोट हाल्ने बेला यिनीहरूलाई नेताहरूलाई उठाउनु पर्छ। भोट हालिसक्यो भने
भोट हाल्ने बेला त सेवा दिन्छौँ, तपाईँहरूलाई सुविधा गर्छौँ भन्छन् होला,
घर बनाउने यी पल्ली लगाएर बसेका छौँ बाबु। यो सब
के मिल्दो, कोही दबाई पनि दिन्नन्, गयो भने भ्यालु गर्दैनन्। कसले गर्ने थियो अब र? कोही गर्नेवाला छैनन्। अब गइसकेछ टाइम।
दैनिक उपभोग्यका सामान, कृषि उपज, लत्ता कपडा सबै भारतबाट ल्याउँदा रहेछन्। नागरिकता नेपाली भए पनि भारत निर्भर पर्नुपर्ने बाध्यता रहेछ।
उहाँहरूले के लिनुभयो?
बढी पीडा र
यो चाहिँ यो बाहिरबाट ल्याउनु भयो, पारीबाट ल्याउनु भयो है?
यो खाद होला, मल यो इन्डियाबाट,
पारीबाट ल्याउनुपर्छ है, बजारमा इन्डियाबाट। ए भनेपछि यहाँका बजारको नाम पनि कुतिया कभरै भन्छ, पारी पनि होइन?
भारतको बजार कुतिया कभरै भन्छ।
भने यो क्षेत्रका नागरिकहरूको अवस्था किनमेल गर्नु पर्यो भने भारतै जानुपर्छ।
भारतै जानुपर्छ,
त्यहाँ ठुलो बजार छ कस्तो जान दिन्छ त्यहाँ?
ठुलै बजार छ, जान दिन्छ।
दुःख दिने कुराहरू।
दुःख दिने कुराहरू केही छैन, सोधेर ल्याउन दिइरहेछ सामानहरू।
सिमानामा पिल्लर बनेर उभिएका यहाँका नागरिकलाई नेपाल र भारत दुवै ठाउँका प्रहरीले दुःख दिँदा रहेछन्। नजिकैको पिल्लर देखाउँदै स्थानीयले भने, देश छ माया लाग्छ, हाम्रो कुरा कसैले सुन्दैन, बहुत दुःख लाग्छ।
नेपालमा बसेर पनि नेपाली भएर पनि सरकारले केही नसुनिदिँदाखेरि चाहिँ दुःख लाग्छ कि लाग्दैन मनमा?
दुःख त दुःख धेरै दुःख त लाग्छ सर।
देशमा बस्छौँ, काम भारत लाग्छ।
अब उसले आएर मलाई एकचोटि हामीलाई यहाँ धम्की के दियो भन्नुहुन्छ भन्दा यो पिलरबाट 10 गज जमिन चाहिँ छोड्नु पर्यो, यो पिलरबाट 10 गज जमिन छोड्नु पर्यो भन्दाखेरिमा मैले उसलाई म त उसित
यो पिलरबाट तपाईँको पङ्गाइ नै भयो।
पङ्गै भयो। मैले भने हाम्रो बाउन्ड्रीको मतलब सीमामा आएर म छुट्याउँछ भने त्यो बेग्लै बेग्लै कुरा त बाध्यता दिनु पऱ्यो हामीले होइन, नत्र होइन भनेदेखिलाई म त इन्डिया मान्छे आएर यहाँ 10 गज जमिन म त हामी लग्छौँ र छोड्नुपर्छ भन्ने म त धम्की दिएपछि म छोड्दैन हामी।
यो पिल्लर नजिकैको बाटो भारतले बनाएको हो। कुतिया कभरमा उत्पादन भएको केही वस्तु नेपाल लिन नेपाल प्रहरीले केरकार गर्छ। आफ्नै देशमा बसेर पराई व्यवहार सहँदा नेपाली नागरिकता त्यागौँ जस्तो लाग्ने गरेको एकजना स्थानीयले बताए।
हाम्रो यहाँबाट लगेको सब्जी महेन्द्रनगरमा समात्छ के, त्यो इन्डियाको ट्याग लागेको छ र मेरो सब्जीमा त्यस्तो त लागेको छैन। त्यसलाई कसरी थाहा भयो?
नेपाली भूमि, नेपाली तरकारी, नेपाली मान्छे, नेपालीले नै दुःख दिइरहेछ।
भूमि, तरकारी, मान्छे दुःख दिइरहेछ भनेपछि त हामीलाई यस्तो लाग्छ कि
कहिलेकाहीँ त म नेपाली हो कि होइन भन्ने पनि त्यस्तो बेला त लाग्दो होइन।
लाग्छ के लाग्छ, त्यस्तो नहुँ भन्ने लाग्छ। यो छ अहिले जो नेपालको जो परिस्थिति छ नि त्यो गर्नाले त्यो देखेर त नेपालको हामी नहुन चाहन्छौँ हामी त, यस्तो मनमा लाग्छ पीडा।
गाउँमा सरकारभन्दा धेरै एनजिओ आइएनजिओ काम लागेको छ। सुख दुःखमा उनीहरूले साथ दिएका छन्। भएका युवाहरूलाई कुनै तालिम छैन। रोजगारी भए नेपालमै बस्ने चाहना छ, तर कसैले कुरा नसुन्दा भारतमा काम गर्नुपर्ने बाध्यता छ।
यो गाउँ राज्यको भूगोलसँग, देशको भूगोलसँग बल्ल तल्ल जोडियो, तर अझै यो गाउँमा बसोबास गर्ने नागरिकहरूका भावना देशसँग जोडिएका छैनन्। सिङ्गो देश बन्न भूगोल मात्रैले पुग्दैन, भावना पनि जोडिनुपर्छन्। प्रत्येक नागरिकको मन, प्रत्येक नागरिकको मस्तिष्कमा देश देश हुनुपर्छ। प्रत्येक सरकार र राज्यको योजना र कार्ययोजनामा त्यस देशका नागरिक हुनुपर्छन्। यो सिमानामा सिपाही जस्तै बिना वर्दीका सिपाही जस्तै तैनात भएर वर्षौँदेखि पुस्तौँदेखि बसेका यी नागरिकहरूलाई वास्तविक रूपमा नेपालको नागरिक भएको महसुस गराउन सक्नुपर्छ भन्ने हामी आग्रह गर्न चाहन्छौँ।
कुतिया कभर पुग्दा मन अमिलो भयो। नेपाली हुन्, नेपालमै बस्छन्, तर भारतमा निर्भर हुनुपर्ने बाध्यता छ। देश त देश रहेछ, देशभित्रको देशमा बस्नेहरूको दर्द कसैले नबुझ्दो रहेछ। कुतिया कभरका मानिसको धेरै गुनासाका बीचमा एउटा प्रमुख गुनासो छ। हामी नेपाली हौँ, नेपाली भूमिमै छौँ, सिमानाको रक्षा गरेका छौँ। कम्तीमा सरकारले नेपाली भएको व्यवहार गरोस्। देशभित्रको देशमा बस्ने नागरिकहरूको कुरा सुन्यौँ, दुःख हेऱ्यौँ। हामी पुनः महेन्द्रनगरतर्फ फर्कियौँ। दार्चुलामा सीमा मेचिँदा काठमाडौँमा नारा लाउनेहरू कुतिया कभरमा सीमा जोगाएकाहरूको बारेमा कहिले बोल्दैनन्। राष्ट्र, राष्ट्रियता र स्वाभिमानको डम्फु पिट्नेहरू सीमामा बस्नेहरूको दुःख सुन्नै चाहँदैनन्। राजनीतिको रोटी सेक्नु, जनतालाई भोट ब्याङ्क बनाउनु अहिलेका नेताहरूको काम भएको छ। यही व्यवहारले कुतिया कभर कहिलेसम्म नेपाल रहिरहन्छ, यहाँका मानिसहरूले कहिलेसम्म नेपाली नागरिकता भोगिरहन्छन्, त्यो समय परिस्थितिले बताउनेछ।
सुस्ता हाम्रै हो ए बहिनी, सुस्ता हाम्रै हो। काला पानी लिम्पियाधुरा टिम्बर पोखरी बनबासाहीले त्यो पनि हाम्रै हो।
दर्शक महानुभावहरू, यो हो जनबोली। जनबोलीमा हामी जनसरकारका विषयवस्तु खरो रूपमा उठाउने गरेका छौँ। शासकहरूलाई, यो देश चलाउनेहरूलाई हामी खरै रूपमा भन्छौँ र जनताका कुरा जनताकै भाषामा जनताले नै बुझ्ने गरी तपाईँमा राखिरहेका छौँ। आज हामी कुतिया कभरका जनताको दुःख, पीर, व्यथा र सीमाका सैनिकहरूको जो बिना वर्दीका बसिरहेका छन् उनीहरूको कथा तपाईँमाझ देखाउँदैछौँ। भिडियो हेर्दै हुनुहुन्छ भने धेरै नेपाली कहाँ पुग्न जरुरी छ। नेपालमै बसेर नेपाली भएर जुन दुःख नागरिकहरूले भोगिरहेका छन् यसबारे तपाईँको साथ र समर्थन आवश्यक छ। भिडियो हेर्नुभयो कि तुरुन्त सेयर गर्नुहोला र यो जानकारी हामी तपाईँलाई दिँदैछौँ। र अब यसपछि हामीले कुतिया कभरका बस्ती बस्ती पुग्यौँ, जोगबुढा खोलाले दिएको दुःखका बारेमा सोध्यौँ र जोगबुढा नदीले दिएको जुन दुःख छ यसका विषयमा सोध्यौँ, त्यहाँका बालबालिका युवाको रोजगारीको अवस्थामा सोध्यौँ र नेता आउने र नआउने विविध कुराहरू पनि सोधेका छौँ। र आजको कार्यक्रममा यो दोस्रो हिसाबमा आजको कार्यक्रममा हामी फेरि पनि राख्दैछौँ कुतिया कभरकै प्रसङ्ग र त्यहाँका नागरिकहरूसँग हामीले कुराकानी गरेका छौँ। अबको क्रममा उनीहरूले के कुरा भने, के कुरा व्यक्त गरे, हामीसँग यो प्रसङ्ग तपाईँमाझ राख्दैछौँ।
आज हामी यो पश्चिम नेपाल कञ्चनपुर जिल्ला दोधारा चाँदनी नगरपालिकामा आइपुगेका छौँ। दोधारा चाँदनी भन्ने बित्तिकै यो महाकाली पारीको नगरपालिका पर्यो। यो देशको सरकारबाट कहीँ छुटेको, सरकारले चिन्न नसकेको, बुझ्न नसकेको क्षेत्र दोधारा चाँदनी हो। दोधारा चाँदनीसँग थुप्रै गुनासा छन् सरकारसँग। सरकारका मान्छे भोट माग्न आउँछन् तर यहाँको पीडा बुझ्दैनन् भन्ने खालको गुनासो यहाँका नागरिकको छ। आज हामी यो कुतिया कभर भन्ने गाउँमा आइपुगेका छौँ। दोधारा चाँदनी नगरपालिका वार्ड नम्बर 10 मा पर्छ र यहाँको अवस्थाको विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग स्थानीय हुनुहुन्छ। हजुर नमस्ते। हजुर हजुर, शुभ नाम के पर्यो?
नमस्ते। मेरो चाहिँ दानबहादुर मगर, दोधारा चाँदनी वडा नम्बर 10 कुतिया कभर।
हजुर, यो खोलाको नाम के भन्छ खास?
यो खोलाको नाम जगुडा भन्छ यसलाई।
हजुर हजुर, जगुडा।
जगुडा, जगुडा नदी,
हजुर सर नजिक टाढा बाइट लिनलाई के अरे जगुडा नदी भन्छ।
जगुडा नदी।
यो बर्खामा धेरै आउँछ।
बर्खामा चाहिँ महाकाली र यो चाहिँ ओभर भएर चाहिँ बाढ जाने अवस्था हुन्छ।
यो पुरै डुबान हुन्छ होइन?
पुरै डुबान, यो पुरै डुबान हुने।
यो पारीको गाउँलाई के भन्छ अनि यतातिरको गाउँलाई के भन्छ?
पारीको गाउँलाई चाहिँ आमभोज भन्छ, यो चाहिँ कुतिया कभर हो।
आम्बोज। यो पहिला एउटै थियो।
पहिला एउटै थियो, चाहिँ यो कटान भएर चाहिँ यसलाई विभाजन जस्तो भयो।
ए यो पहिला कुतिया कभर नै भन्थ्यो।
कुतिया कभर नै थियो।
ए त्यहाँ परसम्म थियो।
हजुर, यो गाउँसम्म थियो।
यो नेपालै पर्यो होइन?
यो नेपाली हो सर।
यता पनि नेपाल पर्यो।
यो पनि भारत चाहिँ यो तपाईँ यो रुख सिमलको रुखदेखि उतापट्टि भारत,
भारत कता कहाँबाट छुट्टी भारत चाहिँ? ए भनेपछि ऊ त्यो देखिने जो दृश्य छ त्यो भारत हो।
त्यो भारतै हो।
यताको यो नेपाल हो होइन?
यो नेपाल हो, यो नेपाल, यो गाउँ पनि बस्ती पुरो नेपाल।
हिँड्दै गरौँ। अनि अब तपाईँको यहाँको समस्या यो पुलको पनि धेरै भएको छैन जस्तो लाग्यो, पुल बनेको।
पुल बनेको 2073 मा बनेको सर, धेरै पनि भएको छैन। हजुरको अब
त्योभन्दा पहिला त यही नाउकै बाटो वारपार गर्दाखेरि
हजुर नाउकै बाटो वारपार हुन्छ।
समस्याको हिसाबमा भन्ने हो भने जस्तो यो बर्खाको लागि अति जोखिम क्षेत्र पनि हो विपदका हिसाबमा के समस्या छ कुतिया कभरमा?
हजुर हजुर।
सरकारका मान्छेले सुन्छन् कि सुन्दैनन्? तपाईँहरूले आफूले राखेका कुराहरू तपाईँहरूको मनमा के छ कुराहरू?
समस्या त सर अब पहिला चाहिँ हामी डुङ्गाबाट हिँड्थ्यौँ, अहिले पुल बन्यो, केही सरकारले गरेको पनि छ, गरेको छैन भन्न मिल्दैन। तर अहिले जो हिसाबले अहिले विकासहरू हुने क्रम चाहिँ अलिक ढिलो भइरहेछ। त्यति गुनासो सरकारसँग छ हाम्रो, मागहरू गरिरहेछौँ। अब सरकारहरूले पनि अब आउने आश्वासन दिने गरिराखेका हुन्छन्। फेरि पनि लगभग हामीहरू त उस्तै पीडामै छौँ। बढी जसो हामी बाढबाट बढी पीडा र
उहाँहरूले के लिनुभयो? यो चाहिँ यो बाहिरबाट ल्याउनु भयो, पारीबाट ल्याउनु भयो है?
यो खाद होला, मल यो इन्डियाबाट,
पारीबाट ल्याउनुपर्छ है बजारमा, इन्डियाबाट। ए भनेपछि यहाँका बजारको नाम पनि कुतिया कभरै भन्छ, पारी पनि होइन?
भारतको बजार कुतिया कभरै भन्छ।
भने यो क्षेत्रका नागरिकहरूको अवस्था किनमेल गर्नु पर्यो भने भारतै जानुपर्छ।
भारतै जानुपर्छ,
त्यहाँ ठुलो बजार छ कस्तो जान दिन्छ त्यहाँ दुःख दिने कुराहरू?
ठुलै बजार छ, जान दिन्छ। दुःख दिने कुराहरू केही छैन, छोदेर ल्याउन दिइरहेछ सामानहरू।
अनि सीमाको विषयमा तपाईँहरू त अब यहाँ एउटा सिपाही जस्तो गरेर सीमाको देशको रक्षा गरिराख्नु भएको छ।
हजुर।
अब तपाईँ सिपाहीको ख्याल गर्नुपर्ने, बाहिरबाट चाहिँ भारतको दादागिरी कस्तो रहन्छ या तपाईँहरूलाई यहाँ दुःख दिने काम हुन्छ कि हुँदैन, कस्तो छ तपाईँहरूलाई?
विगतमा केही वर्ष पहिला हाम्रो यो बिओपी नहुँदाखेरिमा त्यस बेला चाहिँ बढी हामीलाई दुःख दिने काम गरिरहेको थियो। जब हाम्रो बिओपी यहाँ बस्यो, प्रशासनहरू आउने क्रम भयो, यो पुलले चाहिँ आवाजात गर्न सजिलो हुँदाखेरिमा चाहिँ हामी अहिले सुरक्षित छौँ, एकदम सुरक्षित छौँ,
अहिले चाहिँ सुरक्षित हुनुहुन्छ। अहिले चाहिँ त्यस्तो समस्या केही छैन।
केही छैन अहिले।
चुनावमा त नेताहरू बस्तीमा धेरै आउँछन् होला
त्यो त आउँछन् आउँछन्।
चुनावको बेला, त्यो बेला के के भन्छन्?
त्यस बेलामा यो गरिदिउँला, ऊ गरिदिउँला, यस्तो गरिदिउँला, विकास गरिदिउँला तपाईँको घर।
यो गाउँको अहिलेको प्रमुख आवश्यकता के हो जे चिज तपाईँहरूलाई सरकार?
प्रमुख आवश्यकता भनेको हाम्रो यो कटान तटबन्ध, तटबन्ध एकदम तटबन्ध, कटान हरेक वर्ष कटान हुने अनि बस्ती विस्थापित हुने अति सम्भावना।
तटबन्ध, यो खोलाको तटबन्ध होइन, हरेक वर्ष कटान हुन्छ।
यो बर्खामा हेर्नुहोस्, धेरै लगभग तपाईँको 1 बिघा जति जमिन कटान भयो हेर्नुहोस्, त्यहाँ 2-3 घरधुरी पनि त्यहाँ जोखिममा छन् हेर्नुहोस् महाकालीले कटान गर्दाखेरिमा।
एक बिघा
हाम्रो मुख्य समस्या भनेको, हाम्रो मुख्य सरकारसँग माग भनेको हाम्रो तटबन्ध चाहियो हामीलाई, तटबन्ध।
तटबन्ध चाहियो। विद्यालय छ यहाँ?
विद्यालय छैन, पारी नै जानुपर्छ।
विद्यालय पढ्न कहाँ जानु पर्यो? कति लाग्छ समय?
समय यहाँदेखि लगभग 10 मिनट।
अस्पताल पनि छैन होला,
अस्पताल पनि छैन, अस्पताल त तपाईँको हेल्थ
स्कुल छैन, अस्पताल छैन, छ।
छैन, यो गाउँमा चाहिँ छैन।
अनि अरू चाहिँ राति बिरामी पऱ्यो भने पनि कति लाग्छ अस्पताल पुग्न?
अस्पताल बिरामी पऱ्यो भने हामीले हेल्थ पोस्टै जानुपर्छ। यहाँबाट तपाईँको लगभग 6-7 किलो 8 किलो।
प्राथमिक स्वास्थ्य केन्द्र पनि यो गाउँमा छैन होइन?
प्राथमिक स्वास्थ्य केन्द्र छ सर, के 2-3 किलोमिटर अगाडि छ।
छ होइन? जस्तो चुनावमा नेताहरू आउने भन्ने बोल्ने, तर चुनावपछि चाहिँ गाउँलाई बिर्सिने समस्या यो कुतिया कभरमा पनि देखियो।
हजुर,
कम्तीमा यहाँको अवस्थाको विषयमा तपाईँहरूले त सीमाको रक्षा गरेर बसेको अवस्थामा चाहिँ यो विषयमा किन सोचेन सरकारले भन्ने लाग्छ तपाईँहरूको आफ्नो मनमा चाहिँ?
त्यो त लागिहाल्छ नि सर। अब हाम्रो नेपालको हरेक ठाउँमा चाहिँ त्यही समस्या हो होइन। सरकारसँग गुनासो गर्ने त अब समस्या सबैको हो, तपाईँ हामीहरूको बढी समस्या हुन्छ। फेरि पनि सरकारले आश्वासन त दिन्छ, तर भने जतिको गर्न सकेको छैन सरकारले पनि।
सरकारका मान्छेहरूलाई के छ तपाईँको आफ्नो भनाइ?
सरकारको मान्छेलाई हाम्रो भनाइ छ कि हाम्रो यो बिछिडेको ठाउँलाई राम्रोसँग हेरिदियोस्, यहाँको जनताहरूको सुरक्षा गरिदियोस् र तटबन्ध गरिदियोस् भन्ने हाम्रो मुख्य आह्वान छ।
तटबन्धले चाहिँ बर्खामा त यो पुरै भरिन्छ होला है।
बर्खामा त सर बाढलाई त रोक्न सकिँदैन, तर कटान चाहिँ रोकिन्छ, घरमै पानी पस्छ सर।
घरमै पानी पस्छ? घरमै पानी पस्छ गाउँमा। त्यो बेला कसरी बच्नुहुन्छ त?
त्यस बेलामा चाहिँ अब डुङ्गा सुङ्गा लिएर बस्छौँ हामीहरू। अब सेल्टर हाउस बनिरहेछ, अब यो पुलमा गएर बस्छौँ।
म्याडम नमस्ते।
नमस्ते।
हजुर,
शुभ नाम के पर्यो हजुरको?
मेरो नाम बसन्ती सुनार, बसाइ स्थानीय हो, दोधारा चाँदनी नगरपालिका वडा नम्बर 10 कुतियाको।
हजुर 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 हजुर। गाउँमा के समस्या छ खास?
गाउँमा प्रमुख समस्या भनेको अहिले फिलहालको जल्दो बल्दो समस्या भनेको बाढी, डुबान, कटान र पटान रहेको छ। साथसाथै छाडा पशु चौपायाको पनि एकदमै समस्या रहेको छ। धान खेती त यहाँ हुँदैन बाढीको कारणले गर्दा, डुबान र कटान हुन्छ। र बलै बलै बनाएको यो गहुँ खेती पनि खान नपाउँदा पशु चौपायाले सबै न तरकारी फल्छ सर।
तरकारी राम्रो फल्दो रहेछ है? तरकारी चाहिँ
तरकारी खेतीमा पहिला पहिलाको जस्तो उत्पादन त छैन। 2078 सालको बाढीले गर्दा यहाँको हो बाढीले भर्यो।
यो जम्मै जो बालु हो त्यो बाढीले भर्यो भनौँ न।
पहिला पहिलाको उब्जनीमा त धेरै कम छ। पहिला पहिला जसरी फाले पनि भइजान्थ्यो, अहिले एकदमै बढी मेहनत गरेपछि मात्रै हामीले 100मा 75 पनि पाउँदैनौँ, आधा लगभग 50% नाफा हुन्छ।
सरकारका मान्छेले चुनावका बेला मात्रै गाउँ सम्झिन्छन् कि या त्यसभन्दा पछि पनि आइरहेका छन्?
अहिलेसम्म त सरकारी उबाट केही पनि छैन त्यस्तो। कृषिमा पनि, कृषिमा भन्नुपर्दा पहिला अब कृषिको सबै बाली नाली सबै नोक्सानीको लिँदाखेरि हामीले एकदमै हाम्रो सन्तुष्टि क्षति भएको राहत पाएनौँ। सरकारले अहिले यो केही छैन त्यस्तो हेरिरहेको अवस्था। अब खै पछि के गर्नुहुन्छ थाहा भएन।
कुरा सुन्छन् कि सुन्दैनन् सरकारका मान्छे?
सरकारका मान्छेहरूले पहिला त्यस्तो केही सुने जस्तो लाग्दैन। हजुर भन्छौँ एउटा बाटोघाटोको थियो, यो बाटोघाटोको पनि भयो, सुन्नु भएन भन्न पनि मिल्दैन।
भन्नु त हुन्छ होला भेट्दाखेरि। पारिपट्टि
बाटोघाटोमा उहाँहरूले पहल गरिराख्नु भएको छ, जस्तो बिजुलीहरूमा भयो, अब यो ल्याएर देखाउने कामहरू, कटान भएको ठाउँमा तटबन्धनको लागि पहलहरू गरिराख्नु भएको छ। गर्दा गर्दै पनि हाम्रो यहाँको मुख्य समस्या भनेको के भने 12 महिना खोलाको एउटै रूप हुने, जोगबुढा नदी बढिरहने र उताबाट साधनहरू नभएपछि तटबन्धन रोकियो कारण 2-3 वर्ष।
हिउँद बर्खामै पनि एउटा मुटुको धड्कन बढिराख्ने, डर लाग्ने स्थिति भनौँ न।
हजुर
हिउँदका केही एक दुई महिना त आनन्द हुन्छ होला, बर्खा लाग्यो कि राति कति बेला बाढी आउँछ।
हजुर हजुर। जेठ असार साउन भनेको हामी एकदमै त्रासमै हुन्छौँ। जस्तो हामीले अलिकति बाढीको बहाव बढ्यो, 2-3 दिन बाढी आयो भने हामी सुत्दैनौँ, कति बेला के हुने, कति बेला कस्तो हुने, कति बेला घर छोडेर जानुपर्ने अवस्था भन्ने बारेमा हामीलाई एकदमै रातभरि छटपटाउँछ। श्रीमानहरूलाई अब बाहिर नगएसम्म हुँदैन, घरमा बालबालिका अब यो महिलाहरू हुन्छन्, त्यसपछि वृद्ध वृद्धाहरू हुन्छन्, उहाँहरूलाई लिएर बस्नुपर्ने अवस्था, कति बेला आउने हामीले कति बेला भाग्न पर्ने हो भन्ने हामीलाई डर त्रास लागिरहेको हुन्छ त्यतिखेर।
अब के कुरा भइदिया भए तपाईँहरूलाई सजिलो हुन्थ्यो?
यहाँको यो 42वटै घरधुरीको समस्या भनेको एउटै समस्या के गरे यो पक्की तटबन्धन भइदियोस् र यो अहिले यो बाढी डुबान कटान डुबान भएपछि हामीले स्थानान्तरण हुने एउटा सेफ हाउस पनि बनिरहेको छ।
म्याडम यता फर्किँदैन,
यो सेफ हाउस बनिसकेको छ एउटा यो साइड यो पक्की तटबन्धन। र यहाँको जनताको अहिले प्रमुख माग पनि के छ भने तटबन्धनको साथसाथमा प्रत्येक घरमा एक एकवटा कमराको सेफ हाउस भए पनि हामीले आफ्नो अन्न बाली धन जन सम्पत्ति गुमाउनु पर्ने अवस्था थिएन। हामीलाई सेफ हाउस त मान्छे मात्रै बच्ने सेफ हाउस भयो। अब यहाँको मान्छे पुरै यो बस्ती पल्लो छेउबाट लगेर यो छेउसम्म हाम्रो डुबान हुन्छ भने यहाँको मान्छेको माग के छ भने हामी त गएर त्यो सेफ हाउसमा आफ्नो जिउ ज्यान बचाउने र हामी फर्किएर त पुनः यही ठाउँमा आउनुपर्ने, आफ्नो आफ्नो घरमा आउनुपर्ने। त्यति बेला हामीले के हुन्छ, लत्ता कपडा खानापाना धन सम्पत्ति हामीले सबै गुमाइसकेको अवस्था हुन्छ। हामीले त्यसकारण हाम्रो यो समुदायको माग के छ भने सबैभन्दा पहिला यो त बन्दा हुनु पर्यो, बन्दाको साथसाथमा एक एकवटा कमराको भए पनि माथि टिन जस्ताको पाताले।
त्यो कुरा त भन्नुहुन्छ होला नि त तपाईँ।
हजुर हामी भनिरहन्छौँ बारम्बार, हामीले सबैलाई वडा नगरपालिका भयो सङ्घ संस्थाहरू आउनुहुन्छ, हामीले मिडियाहरूलाई पनि हामीले जानकारी गराएका छौँ। यो सेफ हाउस नै हामीलाई लगभग एक कुन्टा भए पनि हामीले धन सम्पत्ति अन्न बाली लत्ता कपडा बचाउने मचान टाइपको आकार छैनन् सर, कोही पनि।
यहाँबाट जनप्रतिनिधि जानुभएको छ, कोही छान्नु भएको छ?
एकजनाले उम्मेदवारी त दिनुभएको, पर्नु भएन उहाँ।
ए जानु भएन उहाँले।
हजुर एकजना अब उहाँको पार्टी नै आएन, पछाडि ब्याग भइगयो, अनि एकजना मान्छे जानुभएको थियो, उहाँलाई सिफारिस नै भएन कि कस्तो कस्तो कारण।
किनमेल गर्दाखेरि चाहिँ तपाईँको भारततिर गर्नुहुँदो रहेछ होइन
हाम्रो सबै कारोबार भारततिरै हुन्छ सर।
भने यहाँ नेपाली बजारको पनि मतलब छैन, नेपालभन्दा बढी भारततिरको कारोबार छ भनौँ।
अब हाम्रो यतातिर जानु पर्दा लगभग 30-40 रुपियाँ त हामीलाई अटो भाडाले लाग्छ।
यहाँबाट हामीले किनमेल गर्न जानुपर्ने 7 नम्बर, 7 नम्बर गयो भने हामीलाई 30 रुपियाँ जाने, 30 रुपियाँ आउन गाडी भाडा लाग्छ।
यहाँ भारत जान
हो, भारत जान हामीलाई नजिकै छ हाम्रो, हजुर नजिकै छ, साइकल लग्यो साइकलमा गयो, जम्मै हाम्रो कारोबार।
नजिक, यो गाउँका मान्छे किनमेल जम्मै भारतमा गर्छ
यो गाउँका भन्दा पनि चाँदनीसम्मको मान्छे, यो बाबाथान 7 नम्बरसम्मको मान्छे पूर्ण रूपमा किनमेल गर्ने यतै, किनभने यताको भन्दा दर रेट पनि सस्तो पाइन्छ, लत्ता कपडा भयो, सागसब्जी भयो, अलिक कम रेटमा पनि पाइन्छ, त्यही कारण सस्तो पनि हुन्छ सर।
भने सस्तो किनमेलका लागि पनि भयो भनेपछि त भने सरकारका मान्छेहरूले यहाँ आउँदाखेरि कम्तीमा यो सेफ हाउसको कुरा भयो या अलिकता सुरक्षाको कुरा, कति तालिमका कुराहरू यहाँ पुग्छ कि पुग्दैन? सरकारी तालिम हुन्छ नि कतिपय,
सरकारी तालिमहरू अहिलेसम्म सायद हामीलाई परेको छैन, नै अनुदान छैन।
अनुदान पनि छैन।
सरकारी अब जस्तो तालिमहरूमा खोज तथा उद्धार, प्राथमिक उपचार तालिम, त्यसपछि अर्को यो साइरन सम्बन्धी तालिमहरू यो हामीले सङ्घ संस्था NNSWA, निस्ट नेपाल र रेड क्रसबाट नै लिएर दक्ष जनशक्तिहरू यहाँ पर्याप्त मात्रामा छन्।
अन्य सङ्घ संस्थाले गरेका छन् तर स्थानीय सरकार
स्थानीय सरकारबाट लिएका छैनौँ हामीले अहिलेसम्म, यस्तो खाले तालिमहरू हामीले लिएका छैनौँ, नै छैन, दिएको छैन।
त्यो कसैले दिँदैन। भेट्दा त भन्नुहुन्छ होला।
भेट्दा त मौखिक त हुन्छ सर, लिखितमा छैन।
जस्तो विद्यालय पनि रहेनछ नजिकै।
विद्यालय पनि छैन, एउटा बाल कक्षा थियो, बाल कक्षामा पनि अहिले बाल कक्षा पनि पारी नै गाडिएको छ।
यो बस्तीलाई चाहिँ एउटा सुरक्षित बनाउनका लागि त यसो हेर्दाखेरि त बस्ती नै सार्नुपर्ने अवस्था देखिन्छ होइन? खास चाहिँ यदि दीर्घकालीन समस्या समाधानका लागि तपाईँले या तटबन्ध भयो भने पुग्छ,
अब बस्ती छाडेर गयो भने कतिपय ठाउँमा बस्तीहरू मिचिएको पनि छ, सायद यो बस्ती उठेर गयो भने
किनभने नदी त हरेक वर्ष दुःख त दिइराख्ने रहेछ नि।
यो बस्ती बस उठेर गयो भने सायद यो भूभाग नै नरहला। सबैभन्दा पहिला त अब यहाँका मान्छेहरू बसिसकेका छन्, यहाँका मान्छे बस्छन्, एकदम पक्का खाले तटबन्धन हुनु पर्यो, जो हामीले तटबन्धन हुनु पर्यो।
तटबन्ध भयो भने चाहिँ
यो खोलामा पक्की पुल र एक एकवटा सेफ हाउस, मैले जो भने नि जिउ ज्यान मात्रै चाहिएन र त्यो फर्किएर बाँचेर आइसकेपछि खाना लाउन र बस्न पनि चाहियो।
अब तपाईँहरू सीमामा बस्नु भएको छ, अब एक हिसाबमा भन्ने हो भने त सीमामा बसेर सिपाहीको काम गर्नु भएको छ।
हजुर हजुर
सरकारले सिपाहीको ख्याल गर्नुपर्ने ठाउँमा चाहिँ देश रक्षक गर्ने मान्छेलाई पनि कुरा नसुनेको गुनासो गर्नु आफैमा दुःखदायक हो। मन त चसक्क दुख्छ होला नि।
हजुर दुख्छ।
हामीले सीमा रोकेका छौँ, नेपाल भन्ने चाहिँ जोगाइदिनु भएको छ नि त, नजिकै भारत रहेछ।
हजुर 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 यहाँनिर यो भारत पनि त यही हिँड्ने रहेछ।
हो।
जस्तो हामीले खेती जोत्न पऱ्यो भने उताबाट आउनुहुन्छ, इतना जोत नहीं पाओगे आप लोग, उधर करो, इधर त नोमेस लाइन है भनेर भन्नुहुन्छ। अनि त्यसरी जोतमेलै गर्न पाउँदैनौँ हामी। खेती गर्दाखेरि प्रत्येक सिजनमा हाम्रो लडाइँ झगडा पनि हुन्छ, किनभने हामी बोर्डर नै टच गरेर बसेका छौँ हामी भने अलिकति यता खन्दै भने पुलिसवालाहरू आइजानुहुन्छ के भनिहाल्नुहुन्छ।
ए खेती लाउँदा उहाँहरू भन्नुभयो ए त्यो भनिहाल्नुहुन्छ होइन?
त्यसरी हात
भने नेपालको सिमाना जोगाएर राख्नु भएको छ तपाईँले।
हो हामीले एकदमै भन्न पर्दा पनि सबैलाई थाहा छ, सिमाना जोगाएर हामीले यो सिमानाको पुलिस नै भएर बसेको अवस्था छ अहिलेसम्म।
सरकारका मान्छे, केन्द्रका मान्छेले त कुतिया कभर भन्ने ठाउँ पनि थाहा छैन होला उनीहरूलाई।
पहिला पहिला त थाहा थिएन सर, कुतिया कभर ठाउँ भन्ने कस्तो छ के छ। पारीबाट मान्छे आउनुभयो भने हाम्रो यहाँको मान्छेसँग हिन्दीमा बात गर्नुहुन्थ्यो कि ये रास्ता कहाँ से जाता है भनेर हामीसँग नै सोध्नुहुन्थ्यो, त्यस्तो अवस्था थियो।
ए भने यहाँ इन्डिया
अहिले किनभने अहिले हाम्रो यो सङ्घ संस्था आएदेखि एकदमै हामी पर्ख्या चर्चामा छौँ। यो हो सङ्घ संस्थाले चिनायो, किनभने यो कुतिया कभर पनि नेपाल रहेछ भन्ने अहिले नेपाल हो भन्ने पनि थाहा थिएन।
सङ्घ संस्थाले चिनाइदियो भनौँ। ए भने धेरैलाई नेपाल हो भन्ने पनि थाहा छैन।
र यहाँ पारी अब अन्य ठाउँबाट मान्छेहरू आउनुभयो भने हामी यो बस्तीसँग हिन्दीमा कुरा गर्नुहुन्थ्यो कि त्यतिखेर।
यहाँको सांसद रमेश लेखक हुनुभयो होइन?
हजुर
कहिले आउनुहुन्छ यहाँ?
चुनावको बेला त पुग्नुभयो, त्योभन्दा पछि पनि एकचोटि पुग्नुभयो, अहिले फर्किनु भएको छैन।
आउँदा उहाँ त केन्द्रको राजनीतिमा राम्रै मान्छे हो नि त, उहाँको तपाईँहरूका सबै जनताको आवश्यकता पुरा गर्नुपर्ने भने दोस्रो पटक बाहेक त्यसपछि अनुहार कसैले देखाउँदैन।
हजुर देखाउँदैनन्। र यो अहिले हामी हिँडिरहेको पुल पनि उहाँकै then हो, हामीले सपनामा पनि हेरेका थिएनौँ यसरी झल्लुङ्गे पुल बन्ला, झल्लुङ्गे पुल माथिबाट हामी हिँडौँला भन्ने हामीले सपना पनि देखेका थिएन।
ए उहाँले हाल्नु भयो होइन? रमेश लेखकप्रति गुनासो छ कि या राम्रो धन्यवादै भन्नु पर्यो?
अहिलेसम्म त ठिकै छ र अब धन्यवाद, यो पुल बनाइदिनु भयो सबैभन्दा यहाँको जनताको एकदमै धन्यवाद भन्न चाहन्छौँ उहाँहरूलाई। अनि त्यसपछि अर्को कुरा अब यो हाम्रो उहाँ दाईप्रति के
हजुर हजुर, के भन्नुभयो?
हाम्रो दाईको लागि के अनुरोध भने यो मिडिया मार्फत म के भन्न चाहन्छु भने यो कुतिया गाउँलाई जोड्ने, जस्तो हामीले अन्न उत्पादनहरू गर्छौँ, बालीहरू उत्पादन गर्छौँ, जस्तो उखु हाम्रो त यो एकदमै कृषि हुने ठाउँ हो। जस्तो हामीले यो खेतीमा बर्खायाममा हामीले धानहरू लगायौँ भने पूर्ण रूपमा क्षति हुन्छ।
कृषकको लागि उर्वर भूमि नै छ
त्यसकारण हामी उखु खेती गर्ने कृषकहरू यहाँ पर्याप्त मात्रामा छन्। हामीले आवत जावत गर्ने सवारी साधनहरू ल्याउने लैजाने ठाउँ नभएर हामी उखु खेती गर्न पनि सकिरहेका छैनौँ। जस्तो क्यारिङ गराउनु पर्दा हामीलाई बढी खर्च हुने भयो, त्यसकारण एउटा पक्की पुलको अनुरोध र साइड पिचिङ अनि एउटा तटबन्ध, अनि त्यसपछि एउटा पक्की पुल, त्यसपछि एउटा हाम्रो जिउ ज्यान जोगाउने धन सम्पत्ति
मेन तटबन्ध।
सेफ हाउस।
जोगाउने सेफ हाउस।
बुढा नमस्ते बाबु, मेरो अमृता सुनार।
आमा नमस्ते, हजुरको शुभ नाम आमा? अमृता। कति वर्षको हुनुभयो त?
म अहिले 67 वर्षको भएँ।
ए भनेपछि अझ सामाजिक सुरक्षा भत्ता पाउनुहुन्छ कि नै?
नै यो बुढो भत्ता पाइएको छैन।
पाइएको छैन है।
नै
अनि धेरै वर्ष भयो कि यो ठाउँमा बसेको?
धेरैभन्दा त हामी बच्चा यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ।
ए यहीँ जन्मिनुभयो, यहीँ हुर्किनुभयो, यसै ठाउँमा अब उमेर यति भइगयो है?
यहीँ हुर्क्यौँ। केही राम्रो भएको छैन।
छैन, दुःखको कुरा अझ घटेको छैन।
नै नै झन् बढ्दै आएछ।
बालबालिका पढ्न कहाँ जान्छ आमा यहाँबाट?
ओहो, बहुत दुःख कष्ट गरेर पढाइयो। पढाउन त किस्तीमा जाने, किस्तीमा यति यति हिलामा तरेर जान्थे बच्चाहरू।
यो नदीमा पुल नआउनुभन्दा अगाडि
अहिले
घरबाट गयो भने साँझ फर्केर नआउँदासम्म चिन्ता है बच्चाको।
आउँदा चिन्ताभन्दा किस्ती कति बेला ढल्किने हो भन्ने। अब यो पुल बन्यो, पुल बनेबाट छोराछोरी ठुला भए, बाहिर बस्न लागे। मेरो त छोराछोरी पढ्न गएन, नाति नातिना। पुल बनेबाट सबै हुर्किगयो भनौँ।
हुर्किहाल्यो, पुल बन्यो, बच्चाहरू हुर्के, पढ्ने बेला पुल बनेन।
हुर्कियो, बनेन, भत्तकै दुःख पाइयो। अहिले खेतीपाती हुन्न, रेत ल्याएर थुपारिदियो।
अनि के छ त खेतीपाती गरेर कसरी घरको गुजारा हुन्न? केही हुन्न, बाढ पस्छ।
बाढभन्दा त यहाँ जाइके आएर यो घर बनाइदियो।
ए संस्थाले बनाइदियो, संस्थाबाट सहयोग मिल्यो, सरकारबाट के मिल्यो होइन?
मिल्यो नै, संस्थाले त हामीलाई राम्रो गर्यो। अहिलेसम्म ओढ्ने कपडा पनि दियो। बढिया गर्यो संस्थाले, सरकारले त हेर्दै हेरेन।
संस्था नै जे होस् भगवान् भएर आयो भनौँ न दुःखको बेला है।
दियो, बहुत बढिया गर्यो संस्थाले।
तालिम पनि केही दिन्छन् बुढापाकालाई, केही चाहिँ छोराछोरीहरूलाई, महिलालाई?
केही तालिम दिए छैन। नै नै
संस्थाले त के सिकाएको होला?
पल्ट पल्ट महिनामा एक फेरा दुई फेरा बैठक त बस्छ। अब
अनि टोलमा स्वयंसेविका स्वास्थ्यको सुविधा छ कि छैन त?
छ छ बाबु,
छ। सानोतिनो औषधि लिनु पऱ्यो भने त्यहीँ जानुहुन्छ?
छ बा।
ए त्यो सानोतिनो औषधि दुःखको कुरा केही चाहिँ पऱ्यो भने सानो अस्पताल जस्तो छ।
जाने न त भारततिर जाने, म त अस्ति भर्खर खटीमा गएर बिमार छु बा।
ए यो उपचारको लागि इन्डिया नजिक पर्छ यहाँबाट,
इन्डिया जानुपर्छ, कहाँ पर्ने, खटीमा त टाढै पर्छ।
तैपनि जानु पऱ्यो है।
यहाँ त पहिला ऊ ल्याऊ भन्छन्, कार्ड ल्याऊ तब दबाई फ्रीमा, न त लेखिदिन्छन्, मेडिकलमा गयो पैसा बढी भन्छन्।
कार्ड भनेको यो के अरे ए ज्येष्ठ नागरिकको कार्ड होइन?
उमेर 70 नागेपछि पाइन्छ भन्ने। अब 70 नाग्न महाकाली जानेले भेटाएको छ। अब लेखिदिए अस्पतालमा जाँदाखेरिमा पैसा बढी भन्छ।
बढी हुन्छ,
त्योभन्दा फेरि खटीमा भारततिर गयो झमेला, आज दबाई राम्रो नमिल्ने।
झमेला मात्रै हुन्छ। पैसा तिर्नु छ भने बरु झमेला नहुने ठाउँ जाउँ भन्ने हुने भयो।
उता जाउँ भन्यो, बस उतैबाट दबाई ल्याएर खायो बाबु।
यो ठाउँमा खास गरी कहाँबाट आएर बसाइसर्नु भएको हजुरहरू पहिला?
भारतबाट बुवा आमा भारतैमा नोकरी गर्थे। दोधारा खुलिया छ भन्दाखेरिमा हामी भर्खर जन्मिया हुँदा 6 महिना हुँदा त्यस बेला आएर जङ्गलमा बसेर यो आबादी गरेर बसेको।
ए त्यति पुरानो बस्ती भयो, पहिलादेखि बस्यो बस्यो यो ठाउँको माया लाग्यो होइन?
पुरानो बस्ती हो। जान सकेन, सरकारले ठाउँ पनि दिएन, यहीँ हैलाले थिच्छ।
दिएन। नदी नालाले पनि खाना गरी गरी खान दिन्न।
नै नै अहिले बालुवा मात्रै छ खेतमा।
बस्ने मात्रै नेपालमा, अब तर भारतै
भारत यस्ता यस्ता नौजवान पनि भारतकै होटलको काम गरेर
सरकारी काम भयो भने मात्र नेपाल सम्झिनु पर्यो होइन?
दिन्नन् त हामीलाई यिनी
सुविधा केही दिन्नन्।
त्यो निचे जात भनेर हामीहरूलाई केटाकेटीलाई कोहीलाई त्यो अगाडि बढ्नै दिन्नन्, बढ्नै दिन्नन्।
ए त्यस्तो विभेद पनि गर्छन्।
विवेक धेरै गर्ने। हाम्रो जाति सुनार जातिलाई मैनर मेरा नातिनीहरू पढ्न गएर सुनार भन्दाखेरिमा त्यहाँ बस्ने बासै दिएन, किरायमा पनि दिएन।
ए त्यस्तो समस्या हो।
त्यस्तो अत्याचार।
अनि त्यसपछि
म गएँ भनेदेखि त म थानामा जान्थेँ तिनीहरूको सबै सिकाउन। अब म सक्दै नसक्ने, मिल्दै मिलेन हेर्नुहोस्।
जातीय विभेद पनि भयो, सरकारले पनि व्यवहार विभेद।
बहुत दुःख।
नेपालभन्दा हजुरलाई त भारतकै माया बढी लाग्छ।
भारतले हामीलाई सेवा गरेको छ। भारत पन्जाबीहरूले सेवा गरे, गुरुनाथ नानक मत्ताबाट आएर हामीहरूलाई कपडा दिए, खाना दिए।
जस देशको नागरिक हो त्यसबाट सहयोग छैन है तपाईँहरूलाई।
भोट हाल्ने बेला यिनीहरूलाई नेताहरूलाई उठाउनु पर्छ। भोट हालिसक्यो भने ओहो हो हो, घर बनाउने यी पल्ली लगाएर बसेका छौँ बाबु, यो सब भत्किएको दुनियाँ।
भोट हाल्ने बेला त सेवा दिन्छौँ तपाईँहरूलाई, सुविधा गर्छौँ भन्छन् होला होइन?
जो बोल्नेलाई 3-4 घर दिइदिए, टोयलेट नभएर यो त्यसै दिवाल छ, उतातिर टोयलेट बगेको छ बाबु।
हजुर।
न नाइ दिनै नदिने, दिउँला भने दिँदै दिएनन् बा।
नबोल्नेले केही पाएनन्।
बहुत फट्काएका छन्, बहुत फट्काएका छन्। अहिले मेरो नाति होटलका भाँडा धुन्छ अहिले।
ऊ 24 वर्षको भयो भन्नुहुन्थ्यो होइन,
अहिले 3 महिना भयो काठमाडौँमा काम सिक्न लाग्यो, सिकाएर पठाउँला भने 3 महिना सिक्यो।
विदेश जानलाई
अहिले उयो आएन, फेरि अर्को देशको लागि फर्केर आयो।
भिसा नआएपछि फर्केर आए।
पहिला सिक्यो भने 1-1.5 लाख रुपियाँ लगाएर सिकेँ,
पैसा खर्च भयो, त्यसपछि जाने अवसर मिलेन, भएको पैसा गइगयो, अब लास्टमा जानु पर्यो इन्डिया।
मिलेन। अब इन्डियाले जानेले भेट गइगयो, अब चक्लक्क
अब
यस्तो फट्काउँछ।
के भन्नुहुन्छ त, के आग्रह गर्नुहुन्छ त? अब
के आग्रह गर्नु, अरू त जे पो हुन्थ्यो। यो जमिनको लागि बाँध बाँधिदियो भएदेखि किन केटाहरूलाई नाइ छैन, कैला नि हो।
जमिन त नम्बरी छ नि तपाईँहरूको नाममा? ए त्यो जमिनको पनि ठेगान छैन भन्नु न, बसेर मात्रै आफ्नो भएको छ।
अहिले यिनीहरूलाई केही नोकरी
लागत केही लियो त अहिले ऐलानी सुकुम्बासी यताउतालाई
लगेको छैन, का लाल पूर्जा दिउँला भनेर फोटोसोटो खिचेर लग्यो।
आश छ त देलान् भन्ने?
अब कुन्नी खोइ, म त अब हामी त जानेवाला छौँ, यिनी पिँढीहरूले के गर्छन् थाहा छैन।
आफ्नै पिँढी आफ्नो पुस्ताले त पाओस् भन्ने सोच्नुहुन्छ।
त्यो त सोचिन्छ।
हामी यो कुतिया कभरमा छौँ र बिना वर्दीको सीमामा सिपाही बनेर यो देशको रक्षा गर्दाखेरि पनि देशको सरकारले कुरा सुनेन, यहाँको पीडा बुझेन। कुतिया कभरका नागरिकले यही बताइरहेका छन्, हामीले सीमाको रक्षा गर्यौँ, नेपाल भन्ने नाम जोगाइदिएका छौँ। सीमामा बसेर भारतीय प्रहरी र नेपाली प्रहरी दुवै प्रहरीको दुःख भोग्नुपर्ने बाध्यता यो क्षेत्रका नागरिकलाई छ र आफ्नै बारीको उत्पादन गरेको तरकारी पनि बजारसम्म लिन पाइँदैन। आफ्नै घरको सामान पनि नेपाल पुर्याउँदाखेरि प्रहरीले केरकार गर्छ। कहिलेकाहीँ मनमा लाग्छ नेपाली हो कि होइन, आफैमाथि प्रश्न तिर्सिने गरेको यस ठाउँका मानिसहरूले बताएका छन्। सरकारले बुझ्नुपर्छ, गाउँ गाउँमा सिंहदरबार आउँदा कुतिया कभरका नागरिकहरू छुट्नु हुँदैन। केन्द्र सरकारले आफ्नै भूमिका नागरिकलाई दुःख दिनु हुँदैन। यहाँको आवश्यकताहरू सरकारभन्दा धेरै एनजिओ आइएनजिओले गरिरहेका छन्। सरकार कहाँ छ यो बेला प्रश्न तिर्सिने बेला भएको छ। अब त सरकार जाग्नुपर्छ। हामी राष्ट्रियताका कुरा गर्छौँ, स्वाधीनताका कुरा गर्छौँ, तर सीमा जोगाउनेलाई दुःख दिएर राष्ट्रियता कसरी जोगेला? सीमामा बस्ने सिपाहीहरूको अवस्था सुधार नगरिकन सीमा कसरी चाहिँ संरक्षण होला भन्ने प्रश्न जहिले पनि उठ्छ। कहिलेकाहीँ हामी दार्चुलाका कुरा गर्दा भारतले सीमा मिच्दाखेरि चर्को आन्दोलन गर्नेहरू कुतिया कभरको दुःखमा कहिल्यै मलमपट्टि लाउन आएका छैनन्। यो बाध्यता यो देशको नागरिकलाई छ। भावना एकातिर छ, राष्ट्रियता अर्कोतिर छ, देश एकातिर छ। त्यसकारणले देशभित्र पनि देश जस्तो, मनभित्र पनि दुखेको मन जस्तो कुतिया कभरको दुःख र दर्द बुझ्ने न सरकार भयो, न सरकारका मान्छे भए, न कोही यहाँबाट आएको सम्बन्धित निकाय भयो। वास्तविकता यस्तो रहेको छ। उब्जाउ जमिन छ, तटबन्धको आश छ, स्कुल गतिलो छैन, अस्पताल राम्रो छैन, पुल बल्ल बल्ल बनेको छ। त्योभन्दा पहिला चाहिँ डुङ्गामै यात्रा गर्नु बाध्यता थियो। बस्छन् नेपाली हो, नेपालमै नेपाली हुन्, तर भारततर्फ चाहिँ परनिर्भर हुनुपर्ने बाध्यता यस क्षेत्रका नागरिकलाई छ।
नमस्ते।
हजुरको नाम?
पार्वती।
पार्वती। कति वर्षको हुनुभयो त?
कति
त्यो सामाजिक सुरक्षा भत्ता पाउनुहुन्छ नि?
बुढो भत्ता पाउन्न
पाउनुहुन्न?
नाइ
ए केही न केही भत्ता त पाउनुहुन्छ? एकल महिला पाउनुहुन्छ? के त?
एकल
ए 60 नागरिक पाउने पाउनुहुन्छ? त्यो लिन कहाँ जानुहुन्छ त आमा यहाँबाट?
हेल्थ बस्छ जान्छु।
कति टाढा छ?
100 रुपियाँ जानु, 100 रुपियाँ आउनु,
100 रुपियाँ जान 100 रुपियाँ आउनु लाग्ने है?
100 आउनु लाग्ने हो।
अनि यहाँदेखि टाढै भयो त्यसो भए त।
टाढै भएको झुङ्ले पुलभन्दा टाढै भयो त
त्यति टाढा नभएर घर घरमा दिएको भए पनि त हुने त है तपाईँहरूलाई।
हुन्थ्यो त, के गर्ने त,
भन्नु भएन त हामी बुढा मान्छे कहाँ आउन सक्ने यहाँ, न घर घरै दिँदा के हुन्थ्यो भन्नुभयो।
नआऊ भन्छन्। अब अहिले सासको बिमारी छ हजुर, के गर्ने, अहिले जान लागेको छु दबाई गर्न।
ए दमको बिमारी हुनुहुन्छ?
दमको बिमारी छ त मलाई पनि त।
ए चिसो बढ्यो भने झन् समस्या हुन्छ।
अब यो पुस र माघ त झन् खतम छ। अब
अनि यस्तो दीर्घ रोगीलाई त झन् सेवा सुविधा मिल्छ भन्छ नि त, त्यस्तो केही छैन?
के मिल्दो, दबाई पनि दिन्नन्, के गयो भने भ्यालु गर्दैनन्। कसले गर्ने थियो अब र, कोही गर्नेवाला छैनन्। अब गइसकेछ टाइम,
वर्षौँदेखि बसिराख्नु भएको छ यहाँ।
छोराछोरी पालियो। हजुर के गर्ने, जिन्दगीभरि सुख भन्ने कहिले पाइएन, दुःखै भयो।
यहाँको यो धुलो माटोले त होला त यसरी दम बढेको पनि।
यो धुलो माटोले पनि हो, यो ठन्डा हुने भयो, गर्ने क्या बिमारीले।
पैसा पास नभएपछि दबाई गरियो, नत्र मरियो। कोही न कोही दुनियाँमा को छ, कोही छैन।
कोही छैन। आफ्नो सास भयो भने हो है।
आफ्नो सास भयो भने हुने कि आफ्नो पाखुटा बलियो भयो हुने कि आफ्नो गाँठो बलियो भयो हुने रहेछ हजुर, के गर्ने?
यो चाहिँ देश यस्तो सिमानामा बसेको मान्छेको पाखुरा पनि छैन, आफूसँग
छैन। भत्तामा त खाना कहाँ दिन्छन् त,
बहुत टाढै छ।
खाइदिन्छ, रिसारिस हुन्छ, झगडा।
ए तपाईँहरूको भागको आएको पैसा पनि खाइदिन्छन्।
कस्तो हुन्छ हजुर, के भन्ने, कसलाई के भन्ने, बहुत दुःखै छ।
यो सिमानामा धेरै किसिमको दुःखै रहेछ। के आग्रह गर्नुहुन्छ त अब भन्नुहोस् त? यहाँ
अब के गर्ने, दबाई गर्नु जानु लागेको छु।
दबाई गर्न जान लागेको छु, यहाँ नजिकै औषधि
बङ्गाली त्यहाँ बङ्गाली कलोनी जानु लागेको छु।
नेपालमा जानु
नेपालमा पनि गरिसकियो, झन् तेजका गोली दबाई खाएर झन् खतम बनाएको थियो नेपालको गोलीले।
नेपालकोले झन् असर गर्यो।
नेपाली मात्रै आफू हुँ जस्तो लाग्छ, अरू काम त सबै भारतमा।
नाइ नेपालमा पनि जान्छु अझ। अहिले बुहारीलाई लिएर गएँ, त्यो आरिस्यमा दबाई गरेँ, 3-4 महिना चलायौँ। बाबु अब नातिनी भई वहीँ लिन्छौँ। नेपालमा पनि जान्छौँ, दबाई गर्छौँ हामी।
ल यहाँलाई स्वास्थ्य लाभ मिलोस्, राम्रो होस् है आमा।
ल बस, राम्रो छ।
अर्को वर्ष आउँदा पनि भेटोस् यहाँसँग।
ल ल।
हस्।
कतिपयले यहाँबाट ठाउँ छोडेका छन्, कतिपय यहाँ बसोबास गरेका छन्। हामी कुराकानी गर्दैछौँ। हजुर म्याडम नमस्ते, हेर्दै गरौँ म्याडम।
नमस्ते,
शुभ नाम के पर्यो?
मेरो नाम कौशिला जोशी।
कौशिला जोशी।
हजुर,
तपाईँको पहिला चाहिँ यही घर होइन?
यहीँ यो घर पहिला, अहिले पनि घर छ।
अहिले पनि घर छ?
जेठाजु दिदी अनि छोरा बुहारी यहीँ बस्नुहुन्छ। हामीहरू अहिले बाबाथान छोराछोरीलाई पढाउन धेरै दुःख भएर हामीहरू यहाँबाट बाबाथान दुःखै भएर छोडेको, बच्चाहरूको पढाइको लागि छोड्यौँ हामीहरूले।
यहाँबाट दुःखै भएर छोड्नुभयो होइन?
सब हाम्रो खेतहरू सब यहीँ छ, हाम्रो घरबास मात्रै छ।
कति? एक खेत यहीँ छ, खेत अहिलेसम्म बेच्नु भएको छैन।
खेत यहीँ छ, नै बेच्नु भयो यहाँ बिक्री नै हुन्न, नत्र यहाँ बेचेर उतातिर केही पसल गर्दा।
यो ऐलानी पर्यो होइन?
हजुर, यो ऐलानी ऐलानी पर्यो।
नम्बरी होइन कि ऐलानी? अनि कति समस्या चाहिँ त्यो बेलामा पर्दाखेरि के के दुःख पर्छ त यहाँ गाउँको समस्या? तपाईँ त महिला पनि हुनुहुन्छ, बाहिर जानुभएको छ।
हाम्रो गाउँको समस्या अब सब बाहिरतिर अब धेरै हिन्डुल पनि गर्न नसक्ने, बाढी आएको बेलामा होइन, बच्चाहरूलाई स्कुल पठाउन नसक्ने होइन, धेरै गाह्रो हुन्थ्यो हामीहरूलाई। अहिले आफै पारी तार्न कहिले बच्चाहरू खोप लगाउन पनि पारी नै जान पर्ने, हामीहरू खोला पारी वारी नआइदिने, त्यतिखेर नै समस्या, बच्चाहरूको खोप छुट्ने भयो, स्कुलै छुट्ने भयो, कहिले नावै डुबेर बच्चाहरू त्यस्तै भिजेर घरै आउँथे, स्कुलै पढ्न पाउँथेनन्। हामी त्यही कारणले गर्दाखेरिमा घरबास मात्रै किनेर हामी बाथाननिर छौँ।
अहिले चाहिँ आनन्द छ भनौँ
अहिले आनन्दै छ, बच्चाहरूको भविष्य अलिअलि बन्यो भनौँ यहाँभन्दा।
भने आफ्नो छोराछोरीको भविष्यका लागि पनि ठाउँ छोड्नुपर्ने भयो।
ठाउँ छोड्न पर्ने भयो,
ठाउँ छोड्दा त मन त बाध्य के अरे रहरले भन्दा पनि बाध्यताले छोड्नु पर्यो।
बाध्यताले छोड्यौँ हामीहरू।
के कुरा भइदियो भने चाहिँ गाउँमा सजिलो होला जस्तो लाग्छ तपाईँहरूका लागि? तटबन्धका कतिपय कुरा समस्या रहेछ, अहिलेसम्म कसैले गरेर रहन्छ?
समस्या त यहाँ हुन सबै होइन, अब यहाँ अब पक्की पुल भइदिए भइदिए झनै राम्रो हुन्थ्यो। अब आउन जातलाई गाडीहरू हिँड्नलाई सबै स्कुलै यहीँ भइदिए झन् राम्रो हुन्थ्यो।
हजुर।
अब पारी जानुपर्छ, अब पारी जाँदा नि हामीले ओसार पसार गर्दा पनि उता नेपालका पुलिसले सताउँछन्, यता जाँदा नि यताका पुलिसले सताउँछन्।
यहाँ त कस्तो गाह्रो रहेछ भने यताबाट केही सामान लियो भने नेपालकाले भारतबाट ल्यायो भन्दा रहेछन्, आफ्नै सामान बजारमा लिनु पर्दाखेरि पनि
अप्ठ्यारो हुन्छ। हामी फेरि यही घरको सामान पनि हामी बाबाथान घरमा लैजान पनि पाउँदैनौँ कहिले, पुलिसले समाइदिन्छन्।
ए त्यहाँ भारतबाट ल्याउनु पो भन्छ है।
भारतबाट ल्याउनु भयो भन्छन्। अनि के गर्,
भने सीमामा बस्यो, देशको रक्षा गर्यो, यो एक किसिमले सिपाही जस्तो हो नि त। नजिकै भारत छ, भारत यहाँ नजिकै पर्छ है।
त्यही त। नजिकै यो बाटोभन्दा उतापट्टि भारतै हो।
सरकारका मान्छेहरूलाई के गुनासो छ त तपाईँको आफ्नो मनको हुन्छ नि, यो कुरा सरकारले किन बुझेन भन्ने हुन्छ? नेपालमा बस्यो,
अब किन बुझ्दैन, अबको राजनीति चलाउँछन्, पैसाहरू आउँछन् एकातिर गर्छन्, त्यही त हो सर।
चुनावमा त आउँछन् मान्छे, घर घर आउँदा आउन् नागरिक।
चुनावमा त आउँछन् चुनाव माग्न।
तपाईँ यहाँ भोट हाल्ने त यहीँबाट छ होला तपाईँको।
यहीँबाट छैन, अहिले बाबाथान बनाएको छौँ हामीले।
बनाउनु धेरै मान्छेहरूले छोडे होला होइन त्यो यो दुःखले
हजुर, बाबाथान बनाएको छ। दुःखले धेरै मान्छेले छोडे छन् यहाँबाट। यहाँबाट छोडिराखेका छन् धेरै मान्छेले। अब हैसियतले जो अब घरबासै किन्न सके छैनन् त सबै यहीँ छन् होइन, घरबास किन्न सक्ने मान्छेले छोडेर अनि गछन् उतातिर आफ्नो भविष्य, बच्चाहरू आफ्नो भविष्य त अब यस्तै भयो, बच्चाहरूको भविष्यको लागि।
छोड्न सक्ने हैसियत बनाएका मान्छेले छोडे। शुभ नाम के भयो?
मेरो कमला सुनार।
हजुर, कमला सुनार है। के गर्नु लाग्नु भएको छ आजभोलि?
आजभोलि के गर्ने अब, यही खेती किसानी गरेछौँ।
खाली हुनुहुन्छ?
अहिले बर्खेली त हुन्न, अहिले हुँदैन।
तरकारी लाउनु भएको छ कि घरमा?
तरकारी परमल लगाएको थियौँ।
ए कति छ जग्गा चाहिँ यो घर यही पर्यो?
यो यति यो एक कट्टा जमिन किनेर बसेको।
कति पो बसेको यहाँ?
यहाँ अहिले बसेको त हामी भत्तकै भइगयो।
कति?
अब ससुराहरू आएको त हो 2022 सालमा आउनुभयो।
एक कट्टा जमिन, एक कट्टा जमिन छ भनौँ।
यति एक कट्टा जमिन।
बर्खामा डुब्दो होला यो
डुब्दो के यो जालीसम्म यो किनार किनारसम्म आउँछ बर्खामा।
बर्खामा है। हिउँदोमा 2-4 महिना यसो आनन्द हुने भयो।
आनन्दै हुन्छ त।
बर्खाको बेला पानी झमझम परे बेला राति सुत्न पनि मिल्दैन होला।
न सुत्न सकिनँ सर, बहुत टेन्सन हुन्छ, बडा आफत हुन्छ।
कहिलेकाहीँ त्यो बेला त यो ठाउँै छोडेर जाउँ कि भन्ने पनि
ठामै छोडेर जाऊँ भन्ने के कस्तो पो हुन्छ, बाँचिन्छ कि नै भन्ने जस्तो हुन्छ। के गर्ने अब, बस्नै पर्यो अब, अन्त त छैन जग्गा यही छ।
बर्खाको बेला त्यो लाग्छ मनमा हुन्छ, किनभने 4-5 दिन 5-7 दिन त लगातार पानी पर्छ होला।
मनमा त त्यही लाग्छ। लाग्छ। 3 दिन पानी परेपछि आइहाल्छ बाढी।
3 दिन पानी पऱ्यो भने चुनावमा भोट त हाल्नुभयो,
ल हाल्छौँ।
नेताहरू अचेल आउँछ कि नै गाउँतिर?
अचल कहाँ आउने अब, पानी आनी कहीँ के अरे पानी नदीको पानी आनी घट्या छ, कहीँ बन्दा हालिदिनु त यहाँ भनेको त अब अहिलेसम्म बन्दाको नामै लेखेका छैनन्।
तटबन्ध त चाहियो त यहाँ चाहिँ।
चाहियो अब हालेकै छैनन् त के गर्ने,
नगरपालिकाबाट आउने तालिम भयो, महिलालाई सिपमूलक तालिमहरू यहाँ पुग्छ कि पुग्दैन तपाईँहरू कहाँ?
खै पुगेको छैन अहिलेसम्म।
कसैले भन्छन् लिनु पर्यो भनेर?
अब त्यस्तो त खै भनेको छैनन्, थाहै हुन्न। छोरीहरू 12-12 क्लास पढेका छन्, अहिले यस्तै बसेका छन्।
ए छोरीहरू 12 क्लास पढ्नु भएको छ उहाँहरू। नेताहरूलाई के छ तपाईँको भन्नु? जस्तो स्थानीय सरकार यहीँ छ, मेयर उपमेयर यहीँ छन्, अब त गाउँ गाउँमा सिंहदरबार भनेपछि त तपाईँहरूका कुरा सुन्नुपर्ने हो नि त। कोही
अब हाम्रो कुरा कसले सुन्छ र?
के नाम पर्यो?
वर्षा कुमार सुनार।
वर्षा कुमारी। विद्यार्थी हो, कतिमा पढ्नुहुन्छ?
हजुर, 12 क्लियर हो।
के गर्नु भएको छ त 12 बसे पढेर?
अब 12 कटाएर घर बसेको छु कि उही मतलब जस्तो आन्छ संस्थाहरू, मतलब के आन्छ त्यस्तो केही आएकै छैन। आएको भए हामी पनि जान्थ्यौँ गर्थ्यौँ। 12 कटाएर घरमै बसेको छ।
ए त्यहाँ हेरिदिनु। ए 12 क्लास कुन विषय लिनुभएको छ?
मेरो मेजर नेपाली।
मेजर नेपाली है।
हजुर,
भने माथि पढ्ने विचार पनि छ कि पढाइ छोडिसक्यो?
अब पढाइ त छोडिसकेको छु, केही संस्थाहरू आएपछि त्यसैमा लागौँला सोचेको। अब त्यस्तो केही आउँदै आउन हामीलाई यहाँ, हामी यहाँसम्म पुग्दै पुग्दैन। अब हामीलाई केही थाहै हुन्न, थाहा भएपछि त हामी पनि लागौँला सोच्छौँ। अब त्यही हो।
मनमा चाहिँ अब इच्छा चाहिँ छ भनौँ न, केही गर्ने चाहिँ सोच छ। कतिजनाको परिवार छ तपाईँहरूको?
हाम्रो 6 जनाको।
6 जनाको छ। भने तपाईँ जेठो पर्नुभयो।
नै म माइलो।
बाढा परेर पनि या चाहिँ महिला भएको त्यसमाथि केही अवसर आएपछि त काम गर्ने भन्ने इच्छा छ। गाउँमा चाहिँ समस्या बर्खाको कुरा गर्नुभयो, बर्खामा त विद्यार्थीलाई ठुलो समस्या पर्दो हो है, किनभने 4-5 दिन बाढी पस्यो भने त कसरी पढ्नुहुन्छ?
हजुर, जानै पाइन्न पढ्नै नै।
जानै पाइन्न, पढ्न पनि पऱ्यो, यहाँ घरै पनि त पढ्न गाह्रो भयो, डर त लाग्छ होला त्यो बेला होइन?
अनि धेरै।
आफ्नो हिसाबमा के भन्नुहुन्छ नेताहरूलाई चाहिँ? अब चुनावमा त आउनुहुन्छ, हेर्नुहुन्छ, गाउँभरि भोट माग्न आउँदाखेरि चुनाव देख्नुभयो होला नि त यसपटक पनि, त्यो बेला राम्रै कुरा गरेको थिए कि
हजुर, अब भोट माग्न आउने बेला त राम्रै राम्रै कुरा गर्छन्, त्यसपछि गायब भइजान्छन्।
त्यसपछि अहिले कोही भन्दैनन् है?
नै
अहिले कोही छन्, आउँछन् कोही सुन्नलाई?
खै अहिलेसम्म त यस्तरी केही आएको छैन।
तपाईँ एकजना विद्यार्थीलाई के कुरा भइदियो भने सजिलो हुन्छ?
अब हामीलाई त केही रोजगारी भइदिए ठिकै हुन्थ्यो, किनकि अब खेती किसानी गरेर खाने मान्छे केही रोजगार भइदिएपछि हामीलाई अलि ठिकै हुन्थ्यो। अब त्यो यो बाढी पहिरो आन्छ, अहिलेसम्म धान लगाएको घरमा धान आउन्न त्यहाँ।
किनमेल गर्नु पऱ्यो भने नजिकै भारत जानुपर्छ,
हजुर, यहाँनिर जानुपर्छ यता तर
दुःख पाइन्छ कहिलेकाहीँ भारतबाट मान्छेहरूबाट।
धेरै कहिले कहिले हामीलाई जानै दिन्न उता, तर इन्डियन पुलिसले फेरि पनि जानै पर्यो, उ गर्नुपर्छ।
तपाईँहरूको सबै किनमेल उतातिर है, नेपाल त सम्झना मात्रै भयो, काम जति सबै भारततिरबाट हुने।
हजुर,
नेपाल बजारमा यता बजार नगएको कति भयो?
त्यतैबाट त्यस्तो केही जाने उही हुन्न हामीलाई त, यतैबाट हुन्छ, यतै जान्छ।
ए यता थाहा, यता चाहिँ पुलपारी जानुहुन्न, स्कुल मात्रै त्यहाँ हो, अरू यता नेपालसँग कुनै सम्बन्ध छैन भनौँ न।
हजुर, नै त्यस्तो केही पनि।
देशभित्रको देश, पीडाभित्रको पीडा, गुनासोभित्रको पनि गुनासो यहाँका नागरिकले भोग्नु परेको छ। मैले जुन ठाउँमा उभिएको छु नि, यो नेपाल हो र यो भारत हो। अब यो अहिले म चाहिँ नेपालमा छु भने यहाँतिर यतातिर आयो भने चाहिँ म यो भारतमा छु। सीमामा बसेर सैनिकको काम गरिरहेका मानिसहरूको व्यथा यो देशको सरकारले बुझ्न सकेन। देशको सीमा रक्षा गर्ने सिपाहीहरूलाई सुविधा छैन, उनीहरूका कुरा सुनिँदैन। यही कुतिया कभर गाउँको कथामा हामी जिन्दगी चलाउनेहरूसँग विषयवस्तु उठायौँ।
हामीसँग एकजना हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु। हजुर नमस्ते। हजुर शुभ नाम के पर्यो?
हजुर नमस्कार सर, मेरो धनबहादुर सुनारजी।
धनबहादुर सुनार। यो भारत होइन भनेपछि यो नेपाल,
हजुर यो भारत हो। हजुर यहाँबाट यता नेपाल पऱ्यो, यता यो भारत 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 नेपाल नेपाल हो,
यता भारत हो, यो यता नेपाल हो होइन? भने हामी भारत जानु पर्यो भने चाहिँ यहाँ भयो भने अहिले हामी भारतमा छौँ होइन, यता नेपाल भने तपाईँहरूलाई त भारत जान समय पनि नलाग्ने भयो।
भारतमा छौँ। हजुर नलाग्ने भयो त हामीलाई त, हर चिजको सुविधा हामीलाई भारतले मतलब भारतले पनि नगएसम्म पुग्दैन हामीलाई।
यो
नेपालबाट त उल्टो पऱ्यो, भारत नगई नहुने के सामानको लागि पनि
भने नेपालबाट भारत जानका लागि एक कदम अगाडि पुग्यो भने भारत भयो।
भारत भयो।
यहाँ बस्दाखेरिको पीडा के छ खास चाहिँ?
खास चाहिँ पीडा सर यहाँको बस्दाखेरिको पीडा भन्दैखिलाई हाम्रो यो अरू पीडा त हामीलाई केही छैन, तर हाम्रो पीडा भन्ने कुरा त अहिले बाढकै पीडा छ बस। जस्तै यो महाकालीले माल्दा या जोबुडाको नदीको पानी यहाँ जान्छ, उताबाट मतलब महाकाली बढ्छ, अब जोडालाई थुनिदिन्छ, त्यो थुन्यो भनेदेखिलाई त्यही पानीले मतलब माथि उपर भएर माथि आउँछ।
जोगबुढा नदी है, जोगबुढा भन्छ।
जोबुडा नदी यो आउने जोबुडा नदी भन्छ, यो नदीको पानी यता आयो भनेदेखिलाई महाकाली पानी बढी भयो भनेदेखिलाई अब त्यो पानीले थुनिदियो, महाकाली थुनिदियो भनेदेखिलाई अनि माथि पानी माथि आइहाल्छ, बाढ आइहाल्छ।
बर्खामा होइन, बर्खामा यो बाटो पनि भरिन्छ होला है, यहाँ यति पानी।
बर्खामा यो बाटोमा यति पानी हुन्छ सर, यति पानी हुन्छ। हामीले 2078 सालको बाढमा त यहीँ घरभित्रबाट डुङ्गा लगेर डुङ्गामा मतलब बच्चालाई
ए भने अहिले जुन बाटोमा हामी हिउँदोमा हिँड्दैछौँ बर्खामा यहाँ डुङ्गा लाउनुपर्छ,
हजुर डुङ्गा लाउनु पर्ने। यहाँ त पर्दैन, बढी बन्द बारिस भयो भने वर्षा चाहिँ बढी भयो भने
जानुपर्छ। सरकारका मान्छेहरूले अब तपाईँहरू त यो सीमाको रक्षा गर्नुभएको छ, कहिलेकाहीँ के छ तपाईँहरूले त गजब राम्रो काम गर्नुभएको छ, देशलाई जोगाउनु भएको छ भनेर तपाईँहरूलाई त उपहार दिनुपर्ने ठाउँमा
यहाँ त सर मैले दुई तिनचोटि मतलब कि अब इन्डिया एसबीवालासित पनि पङ्गा गरेँ। पङ्गाले उसले के भन्छ भन्दाखेरि यो हाम्रो यो पिलर जो छ हाम्रो 2020 सालबाट 2022 सालमा 22मा बसेको बस्ती हो यो होइन। अब यो पिलर चाहिँ पर जोबडामा थियो, जोबडाबाट काटेर उहाँ त नदीले काटेर काटेर डुबाउँदाखेरिमा हामीले यो नयाँ पिलर बनाएको दोबारा फेरि।
यता आइदिनुहोस् हजुर। यो पिल्लर छ होइन,
हजुर यो पिलर छ, यो पिलरलाई हामीले यो नेपाल
यो भारत, यो नेपाल। भने यो पिल्लर त यता हुनुपर्ने कि यो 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 साथमा सारेको?
यो नै अब यस त्यस्तै नै यसैमा ठिक छ। यो इन्डियाको बाटो भन्छ, इन्डियाको बाटो हो।
ए यो बाटो इन्डियाको हो भने हामीले
अब हामीले यताबाट यतातिर आफ्नो बाटो मात्रै छोड्नु पऱ्यो,
ए यो भने अहिले हामी इन्डियाको बाटो प्रयोग गर्दैछौँ।
यो इन्डियाबाट प्रयोग गर्दैछौँ।
ए यो चाहिँ भारत यता नेपाल उता होइन?
नेपाल यता यहाँ थिएन, यहाँ साह्रै पुरा पानी मतलब पानीमा थियो।
यो पिल्लर पहिला यहीँ थियो कि सारेको?
2040 सालको कटानले मतलब काट्दाखेरिमा अब त्यहाँ त पानी नै भयो, त्यसलाई त्यसको बदला फेरि सट्टा यहाँ बनाएको।
कहिलेकाहीँ नेपालमा बसेर पनि नेपाली भएर पनि सरकारले केही नसुनिदिँदाखेरि चाहिँ दुःख लाग्छ कि लाग्दैन मनमा?
दुःख त दुःख धेरै दुःख त लाग्छ सर, नलाग्ने।
देशमा बस्छौँ काम भारत लाग्छ।
अब उसले आएर मलाई एकचोटि हामीलाई यहाँ धम्की के दियो भन्नुहुन्छ भन्दा यो पिलरबाट 10 गज जमिन चाहिँ छोड्नु पऱ्यो, यो पिलरबाट 10 गज जमिन छोड्नु पऱ्यो भन्दाखेरिमा मैले उसलाई म त उसित छलफल त मेरो पङ्गै भयो।
यो पिल्लरबाट तपाईँको पङ्गाइ नै भयो।
मैले भने हाम्रो बाउन्ड्रीको मतलब सीमामा आएर म छुट्याउँछ भने त्यो बेग्लै बेग्लै कुरा त बाध्य दिनु पऱ्यो हामीले होइन, नत्र होइन भनेदेखिलाई म त इन्डिया मान्छे आएर यहाँ 10 गज जमिन म त हामी लग्छौँ र छोड्नुपर्छ भन्ने म त धम्की दिएपछि म छोड्दैन हामी। त्यसमा थोडा दुई चार बाद पङ्गा भयो। त्यसपछि हामीले मैले फेरि
माया यो भारत यो भयो, यो नेपाल भयो, यो मातृभूमि भयो, तर यो मातृभूमि र अब यो पराई भूमि भनौँ, पराई भूमिको बिचमा पिल्लरमा बसेर बस्दाखेरि चाहिँ यो मातृभूमिले आफ्नो कुरा कहिले सुनेन है,
हजुर हजुर पराई भूमि भयो। हजुर नायक सुने काम लागेन।
काम लागेन। यो चाहिँ
अहिले त थोडा बहुत गरेर
यहाँ बस्दा यो काम लाग्छ कि यो काम लाग्छ बढी चाहिँ?
अहिले त त उसो त हामी अब बासिन्दा त नेपालकै पऱ्यौँ सर होइन, नेपालकै हो सबै काम त मात्रै उतैबाट काम भारतबाट हुन्छ।
त्यो त नेपालकै हो, तर सबै काम भारतबाट।
अब किनभने अब हर चिज ल्याउनु पऱ्यो, इन्डियामा त पुग्नु पऱ्यो, भारतमा पुग्नु पऱ्यो।
पनि यहाँ उत्पादन गरेको चिज पनि नेपालमा लिन त पुलिसले बहुत गाह्रो गर्दो रहेछ है।
अब हाम्रो गाह्रो धेरैभन्दा यहाँबाट झुलुङबाट माथि उता दिन्न, अब आफ्नै निजी आफ्नो पैदावारी गरेर लगेपछि त्यो बेग्लै कुरा भयो होइन, नत्र भने इन्डियाबाट म त यता लगाउनु दिन्न।
ए यहाँ यो झुलुङ्गे पुलबाट प्रहरी कहाँ बस्छ?
पर हाम्रो मतलब त झुलुङपुलको उता पल्लोपट्टि कहिले कहिले यहाँ किन यहाँ दोकान छ नि यहाँ झुलुङपुल वरिपरि बस्छ, कहिले त उहीँ पारी पारी बस्छ।
ए
सशस्त्रवाला पुलिसवाला त आउँदैन, सशस्त्रवाला बाउन्ड्री सीमावाला
नेपाली भएर नेपालमै कहिलेकाहीँ अपमानित हुनुपर्ने है,
हुनुपर्ने।
मनमा लाग्दो होला नि त, नागरिकता छ आखिर त, हामी नेपाली होइन र भन्ने प्रश्न लाग्दैन?
सबै सब्जी छ न। अब सबै नेपालकै नागरिकता सब नेपालकै छ, रासन पानी नेपालकै छ, भूमि नेपालमै भूमिमा मतलब बसिरहेको छौँ हामी, आफ्नै समय सामान लिन पाइँदैन।
आफ्नै सामान लिन पाइँदैन।
अब के गर्ने?
सरकारका प्रधानमन्त्रीलाई, यो देशका मन्त्रीहरूलाई के
ऊ त पहिला पहिला सर, पहिला पहिला त हाम्रो यहाँको बासिन्दालाई त हाम्रो मतलब प्रधानमन्त्री कसैलाई थाहै थिएन। यो अहिले सुरु सुरुमा हाम्रो जसरी नगरपालिका जब बन्यो तब यो वार्ड छुट्यायो। त्यसपछि हाम्रो मतलब यहाँ ठिक छ, यहाँ हाम्रो बाउन्ड्री सिमाना यहाँ तक रहेछ त हाम्रो नेपाली मध्ये जनसङ्ख्या यहाँसम्म रहेछ भने अब थाहा भयो।
नत्र पहिला त थाहै थिएन, भारतमा गिन्ती आएको थियो भारतको।
यो पहिला पहिला त यो थाहा थिएन, यो भारतकै भन्थ्यो पहिला। हामी अब भारतले सीमा मिच्यो भनेर दार्चुलाका विषयमा लिएर काठमाडौँमा कराउँछन् नि त, यहाँ त आफ्नै देशको सीमा के छ भन्ने थाहा छैन, होइन?
हजुर, यो थाहा छैन। हजुर,
यो देशमा राष्ट्र र राष्ट्रियताको विषयमा चर्का नारा लाउनेहरू छन्, त्यसैलाई भनियो राष्ट्रवादी। तर दार्चुलामा सीमा मिचिँदा काठमाडौँमा विरोध गर्नेहरू यो कुतिया कभरमा कहिले आउँदैनन्। दार्चुलाको विषय, सीमाको विषय उठ्छ, अन्य ठाउँमा भारतले सीमा मिच्यो भन्ने कुरा उठ्छ, तर यही ठाउँमा कुतिया कभरमा नागरिकहरूले सीमा जोगाएर बस्दा यी नागरिकहरूलाई सम्मान छैन, अपमान यो देशको सरकारले गरेको छ। नेपाली हुन्, बस्छन् नेपालमै, यो ठाउँ पनि नेपालको हो, यो भारत हो, यो नेपाल हो।
नेपालमै नेपालकै ठाउँ एरिया हो यो, नेपालको एरिया, नेपालको एरिया छ।
यो सीमामा बसेर सिपाही गर्ने मानिसहरूको कथा ए सरकार सुन्नु पर्दैन। गाउँ गाउँमा सिंहदरबार आउँदा कुतिया कभरका नागरिकहरूले उत्पादन गरेको कृषि उपज बजारसम्म लिन पाउनु पर्दैन। आफ्नै सामान बेच्नलाई प्रहरीले दुःख दिन्छ, आफ्नै सामान नेपालसम्म लग्नु पर्यो भने नेपाली पुलिसले दुःख दिन्छ, भारत पुर्याउँ भारतीय प्रहरीले दुःख दिन्छ। भारत र नेपालको बिचमा बस्नु पर्दाको जुन दर्द यहाँका नागरिकहरूले भोगिरहेका छन्, न यो देशको सरकारले बुझ्यो न कोही मान्छेहरूले बुझे। यो पीडाका बिचमा नागरिकहरू बसिरहेका छन्। देशभित्र देश खोज्दै हिँड्दा, राष्ट्रभित्र राष्ट्र खोज्दै गर्दा, राष्ट्रियताभित्र राष्ट्रियता खोज्दै गर्दा कुतिया कभरको राष्ट्र र राष्ट्रियताको जुन अडान छ, उनीहरूले राखेको जुन स्वाभिमान छ, यो कहिल्यै यो देशको सरकारले स्वीकार्न सकेन। यो मुलुकलाई त, यो भूमिलाई कहिले नेपालमा छ भन्ने सरकारलाई थाहा थिएन, तर कुतिया कभरकै नागरिकहरूले जसरी चाहिँ भूमि रक्षा गरेर बसे, यो आधारमा आज हामी सीमाबाट बोलिरहेका छौँ। सीमा जोगाउनेहरूले सीमामा बस्ने सैनिकहरूलाई सम्मान गर्नुपर्छ। सीमा जोगाउनेहरूले बिना वर्दीका सैनिक जो बसिरहेका छन् लामो समयसम्म, उनीहरूको अवस्थामा सुधार गर्नुपर्छ। उनीहरूको जीवन रक्षा गर्नु त कहाँ हो कहाँ हो, विकासका कुनै पनि कामहरू यहाँ दिएको छैन। तालिमहरू पनि आउँदैन होइन तपाईँहरूलाई चाहिँ, होइन?
तालिममा आउँछ सर, तालिम त आउँछ सर, तालिममा आउँछ, आउँछ।
तालिम आउँछ, दिन्छन्, त्यो सङ्घ संस्थाको तालिम आउने भयो है।
हजुर हजुर, तालिम त
यो के, यो कसले दिएको? यो बाहिर कभर लगाउनु भएको छ नि,
यो त इन्डियाबाट किने लिएर आएको, मतलब यो कभर हालेको सर।
यो इन्डियाबाट। यो नदी होइन, यो नदी होइन, यो जोगबुढा नदी भन्ने यही हो होइन?
हजुर, इन्डियाबाट। हजुर, यो नदी। हजुर, यही हो। महाकाली पऱ्यो सर, म उतापट्टि, उता महाकाली पऱ्यो, यो जबडा नदी।
अँ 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 अनि सर अगाडि आइदिउँ। अनि जोगबुढा नदी यो पहिला त पुल नहुँदा निकै गाह्रो थियो।
पुल नआउँदा सर यहाँ त डुङ्गा थियो पहिला त, डुङ्गाले म त वारपार गर्थ्यौँ।
अँ अँ
अहिले पुल पर्दाखेरिमा
छोराछोरी स्कुल पढ्दा पारी जान्छन् हो।
पारी जान्छन्, यहाँ छैन स्कुल,
यो तटबन्ध त अलिअलि हालिदिया रहेछ, पारी छैन।
पारी छैन, पारी छैन, हिमाली बाटो नै हो।
यो खोलाले त दिनु दुःख दिने भयो।
बहुत दुःख दिँदै यहाँ त हामीलाई दुःख, मतलब बर्खामा त दिलमा दुःख हुन्छ, क्या पत्ता माथि आउने हो कि घरमा घरभित्र पानी घुस्ने हो कि।
बर्खामा होइन, बर्खामा यो पुरै भरिन्छ।
बर्खामा त पुरा पुरैभरि यहाँ माथि पानी पानी हुन्छ बर्खामा त बेसरी आउँछ पानी त।
अँ अँ
अगर वर्षा बढी भयो भनेदेखिलाई यो दुःख।
नेपालमा जाउँ नेपालमा दुःख, भारतमा जाउँ भारतमा दुःख।
फेरि यहाँबाट म त बडा मुस्किलसित अहिले हाम्रो नगरपालिकाबाट किस्ती मिलेको छ एउटा, त्यो किस्तीमा त्यो पुलसम्म पुर्यायो, त्यहाँबाट फेरि पुल पारी पारी गयो, त्यहाँ फेरि पुल पारीबाट फेरि बच्चालाई बसालेर गाह्रो सीमामा
सीमामा बस्दा गाह्रो छ है। यही नदी हो यो जोगबुढा नदी। यहाँ पारी झुलुङ्गे पुल बनेको छ। यो झुलुङ्गे पुल बन्दाखेरि कुतिया कभरका नागरिकलाई सहज त भएको छ। यो पारी पनि पहिला कुतिया कभर नै थियो, तर यो नदीले विभाजन गरेपछि अहिले दुई ठाउँमा भएको छ।
विमान
यो नदीमा तटबन्ध गरिदियोस् सरकारले र आफ्नो बस्ती जोगाइदियोस् भन्ने नागरिकको चाहना छ, तर तटबन्धको चर्चा चल्न लागेको लामो समय भयो, तटबन्ध आउन सकेको छैन। यो रमेश लेखकको क्षेत्र हो। नेपाली कङ्ग्रेसका नेता रमेश लेखकज्यू कुतिया कभरलाई काठमाडौँमा बसेर बिर्सिनुभयो या सम्झिनुभयो चुनावका बेला, त्यो मनैलाई थाहा होला, तर नागरिकले भनिरहेका छन् कि चुनावपछि दुई पटक आउने नेताहरू त्यसपछि बस्तीमा फर्केका छैनन्।
छैन।
कम्तीमा यो पुल बनाइदिइसकेपछि यो तटबन्धको व्यवस्था गरिदिन जरुरी छ। सीमा रक्षा गर्ने कुरा गर्दाखेरि कम्तीमा आफ्नो बस्ती पनि त रक्षा गर्नु पर्ला। राष्ट्र त यो पनि हो, भूमि यो पनि हो। भूगोलभित्रको भूगोलको कथा बोलिरहँदा, भूगोलभित्र बस्ने मानिसहरूले आफ्नो पीडा व्यक्त गरिरहँदा कम्तीमा यी पाटाहरूलाई सुधार गर्न जरुरी छ। यो देश चलाउनेहरूले कहीँ कतै भिजेका मनहरू, आँखामा आँसु झार्ने मनहरू, गुनासै गुनासो राख्ने जनताका जुन पीडाहरू छन् यसको सम्बोधन गर्न जरुरी छ। प्रदेश सरकार सुतेको छ या उठेको छ नागरिकलाई थाहा छैन। धनगढीमा बस्ने प्रदेश सरकार कुतिया कभरमा आउन सक्दैन। यहाँको कुरा प्रदेश सरकारले के बुझोस् के सुनोस्, दूर दराजका बस्तीका कुरा सुन्न नसक्ने सरकार पनि कुतिया कभरमा बस्ने नागरिकको पीडा सुन्न सक्दैन। तर हामी त भन्छौँ राष्ट्र र राष्ट्रियताका चर्का कुरा गर्नेहरू सीमामा आउनुहोस्। सीमामा नागरिकले कस्तो पीडा भोग्नु परेको छ, एकपटक दुई दिन त आएर बास बस्नुहोस्। भारतको प्रहरी, नेपालको प्रहरी, दुवै प्रहरीको पीडामा बसेका नागरिकहरू सीमामा आफ्नो भूमिका लागि बसिरहेका छन्। नेपाल हो भनेर लामो समयसम्म यहीँ बसिराख्नुपर्ने पीडा उनीहरूलाई छ। यो रहर होइन, बाध्यता छ। हस्, कहाँ जाँदै हुनुहुन्छ?
नमस्कार। म अहिले यही 10 नम्बर वडा जाँदैछु, म माइत जाँदैछु।
बच्चा बच्ची परिवार ठुलो रहेछ।
ठुलै छ, मेरो 6 जनाको छ, यो आमा 4 जना भयो, आमा छन्।
कतिजनाको परिवार छ? 6 जना छ है। गाउँमा हामी आज मिडियाबाट आयौँ, तपाईँको गाउँमा के छ समस्या, कस्तो छ?
अब समस्या भनेको त धेरै छ हाम्रो यस कुतिया कभर टोलमा होइन। यो गाउँ भनेको दोधारा चाँदनी नगरपालिका वार्ड नम्बर 10 कुतिया कभर टोल हो। वर्षौँदेखि यो जग्गा पीडित जग्गा पनि छ। पीडित भनेको एउटा हाम्रो यो जोगुडा नदी र महाकाली नदीको दोभान परेकाले यहाँ वर्षौनी बाढी आउने र कटानी हुने सम्भावना छ। पहिलेदेखि के छ भनेपछि यहाँ 200 जनाको परिवारको घर थियो, अहिले कटानी गरी गर्दा गर्दा अहिले 42 जनाको परिवार हुन लाग्यो।
ए पहिला 200 थियो है, अनि मान्छे घट्दैछन्।
200 थियो, घट्दैछन्, यहाँबाट विस्थापित हुँदैछन् र कतिपय त यहाँ 10 गजामा बसेका छन्। यहाँका जो परिवारहरू छन् 10 गजामा बसिरहेछन्। मेन समस्या भनेको हाम्रो के छ भनेपछि हाम्रो यो तटबन्ध जो छ, नदीको जो किनारमा तटबन्ध जो छ त्यो पक्का गरिदिनु भन्ने म सरकारलाई भन्न चाहन्छु। अरू त हाम्रो यहाँ सरकारले गरिरहेछ, बिजुलीको पनि गरेछ, बाटो पनि बनाइदियो, सेवा हाउस बनेको छ र पुल पनि यो सानो सानो छ। त्यो पनि पुल पारिपट्टि पुल त बनायो, पुलको पारिपट्टि जो जाने बाटो छ त्यो अप्ठ्यारो छ बालबालिकालाई पढ्नको लागि लगायत त्यो गहिरो हुनाले वर्षायाममा त्यो पानी भरिन्छ, त्यहाँबाट स्कुल जान बालबालिका सक्दैनन्।
पढ्ने स्कुल छैन, अस्पताल पनि छैन भने ठाउँ छोड्न सक्ने मान्छेहरूले त यहाँबाट लगभग छोडिरहेको छ।
छैन हाम्रो यहाँ अस्पताल पनि छैन, छोडिसकेका छन्। धेरैजसो त विदेश गएर आफ्नो दिन गुजारा चलाछन्, जस्तै इन्डिया भयो, अरू विदेशहरूमा गएर आफ्नो दिन गुजारा गरिरहेछन्। अब यो 2078 सालको बाढीले गर्दाखेरि यो खेत हेर्नुहोस्, यस्तो बाँझो खेत बनाइदियो, पुरा बालुवा पुरा भरिदियो। त्यसले गर्दाखेरि उब्जनी धेरै राम्रो हुन्थ्यो, धेरै राम्रो उत्पादन हुन्थ्यो।
पहिला उत्पादन राम्रो हुन्थ्यो होला है,
र अहिले बालुवा गर्दाखेरि त्यसको एकदम 50% गरिदियो, 100बाट 50% गरिदियो। यस्तो छ यो जग्गाको अहिले विडम्बना धेरै छ, दुःख धेरै लाग्छ यो जग्गाको।
दुःख त लाग्छ नि त।
र हामी अहिले यो विपद सम्बन्धी पनि काम गर्छौँ। हाम्रो यहाँ एउटा समूह छ, यो कुतिया कभर विपद व्यवस्थापन समिति छ, हामी त्यसका सदस्य पनि हौँ। र लगायत यस विपदको टाइममा हामी यहाँ खोज तथा उद्धारको म संयोजक पनि हुँ। र यसले गर्दाखेरि हामीले यहाँलाई धेरै सरकार
बाढीमा त मान्छे हराएको छ नि।
नै हरा छैनन्, गाई भैँसी जनधनको क्षति भयो, मान्छेको भएन, गाई बस्तुहरू भयो, यस्तै सबको
सरकारभन्दा बढी त यहाँ सङ्घ संस्थाले पो सहयोग गरिरहेको छ तपाईँको गाउँमा
सङ्घ संस्थाले गर्दाखेरि त हामीले यति हामी बोल्न सक्ने भयौँ। हर जग्गामा हामीले अब कुराहरू राख्ने संस्था छ,
भने तपाईँलाई सरकारभन्दा प्यारो सङ्घ संस्था छ, किन सरकारले त केही हेरेर हिँड्छ।
केही हेरेको छैन। सङ्घ संस्थाले गर्दाखेरि हामीले पहल गरेर हामीले यो योजना तर्जमा राखेर त्यसमा अहिले 2-4वटा यहाँ पढेका छन्। धेरै पहिलाभन्दा अहिले
गाउँ गाउँमा सिंहदरबार भन्ने कुरा त खालि नारा मात्रै भयो,
नारा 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 मात्रै रहेको छ अहिले।
हाँसो लाग्छ त्यो
हाँसो लाग्छ एकदम, सुनिन्छ सुनिन्छ, केही छैन।
कुरा त सुनिन्छ नि त, यो गऱ्यो त्यो गरौँ भने आफ्नो गाउँमा केही छैन।
के एउटा यहाँबाट परिवार 42 जनाको घरधुरी छ, त्यसमा एउटा यस्तो छैन कि घरमा बसेको युवा छैन के, सबै इन्डियाबाट आश्रय गर्दैछ, आश्रय छ। कुनै पनि सब कामदाम गर्नको लागि पनि गर्ने त।
अवसर पाए त यहीँ गर्ने इच्छा छ। फेरि नेपालभन्दा पनि काम लाग्ने भारत रहेछ तपाईँहरूलाई,
अब भारत नजिकै छ, बोर्डरको हुन्छ, त्यहीँ छ,
किनभने उपचार त्यहीँ भयो, किनमेल त्यहीँ भयो, आफ्नै सामान पनि नेपाल पुर्याउन नेपाल प्रहरीले खोज्दो रहेछ।
अप्ठ्यारो गर्छ। मैले यहाँबाट सब्जी यो तरकारीको व्यवसाय गर्न थिएँ लगभग यो लकडाउनभन्दा यतातिर, मलाई धेरै अप्ठ्यारो गर्यो प्रशासनले।
एक तरकारी उत्पादन गर्न गाह्रो,
गाह्रो।
त्यो गरिसकेपछि पनि इन्डियाबाट ल्यायो भनेर त्यसै पनि हामीलाई आरोप लगाउने,
ए आफ्नै बारीको उत्पादन पनि इन्डियाबाट ल्यायो भन्ने भयो।
इन्डियाबाट ल्यायो भन्ने यस्तो
त्यो बेला त मन दुख्दो है।
त्यस बेला मन के नदुख्ने। अब इन्डियाबाट भित्र छिरिसकेपछि त जहाँ पनि लगिनु भयो। हाम्रो यहाँबाट लगेको सब्जी महेन्द्रनगरमा समात्छ के, त्यो इन्डियाको ट्याग लागेको छ र मेरो सब्जीमा त्यस्तो त लागेको छैन। त्यसलाई कसरी थाहा भयो?
नेपाली भूमि, नेपाली तरकारी, नेपाली मान्छे, नेपालीले नै दुःख दिइरहेछ।
भूमि तरकारी मान्छे दुःख दिइरहेछ भनेपछि त हामीलाई यस्तो लाग्छ कि
कहिलेकाहीँ त म नेपाली हो कि होइन भन्ने पनि त्यस्तो बेला त लाग्दो होइन,
लाग्छ के लाग्छ, त्यस्तो नहुँ भन्ने लाग्छ। यो छ अहिले जो नेपालको जो परिस्थिति छ नि त्यो गर्नाले त्यो देखेर त नेपालको हामी नहुन चाहन्छौँ हामी त, यस्तो मनमा लाग्छ, पीडा
पटक्क मन खाने भयो नि।
मन खान्छ नि त। किन यत्रो युवाको बेरोजगार छन् भनिसकेपछि त एउटा घर परिवार पाल्ने त युवाले त हो अहिले, होइन?
सीमामा बस्यो सिपाही बन,
सीमामा हामी बिना हतियारका सिपाही छौँ। कैयौँ सालबाट हामीले इन्डियाको बोर्डरमा बसेर हामीले केही पनि दुःखको पर्छ भने हामी लड्छौँ अगाडि, पहिला प्रशासन आउन्न कि हामी आउँछौँ। र हामीलाई त्यहाँ जो सरकारले भनेको बहुत पिछडाइदिया। अब अहिले यो बर्सातको टाइममा लगभग 4 बिघा जमिन फाल्यो, 4 बिघा जमिन फाल्यो, अहिलेसम्म सरकारले केही पनि गरेको छैन। हेर्नुहोस्, म आउँछु गर्छु, नेताहरू आउँछन्, म यो गरिदिन्छु ऊ गरिदिन्छु दुनियाँभरको भन्छन्, त्यसपछि कोही उही छैन। अब पानी घटिरहेछ। अहिले म सरकारलाई के भन्न चाहन्छु भने चाहिँ पानी घट्दैछ, घटिसक्यो, अहिले त्यहाँ बाँध बन्न चाहियो। अहिले चाहिँ चुप्प रहेछ सरकार।
बर्खा आयो अनि बादमा
बर्खा आउँछ फेरि आउँछ, आउँछन्, के कस्तो भयो, कहाँ भयो, कहाँ कटानी भयो, मिडियामा छाउनको लागि मात्रै,
ए बर्खामा रमिता हेर्न आउने फेरि हिउँदोमा नेता कहाँ छन् थाहा छैन
थाहा छैन। अहिले हो नि त त्यसको त, अहिले निरीक्षण गर्ने त अहिले हो नि त।
भने नेपाली भूमि बस्छौँ नेपालमा, तर नेपालीप्रति गुनासो छ।
गुनासो छ एकदम
सरकारले त यो ठाउँको बारेमा ठाउँ कहाँ छ भन्ने थाहा छैन होला, कुतिया कभर भने कहाँ हो भन्ने भयो।
थाहा छैन। यो त अहिले लगभग 7-8 सालपछि मात्रै यो जग्गाको थाहा भयो, नत्र यो जग्गालाई त इन्डिया भन्न त नेपालले इन्डिया भन्न त हामीलाई इन्डियन बस्ती हो भनेर ऊ त्यहाँ आउँथे नेताहरूले यस्तै हेर्ने, अरे त्यो त इन्डियन बस्ती यस्तो छ भनेर त्यहाँ फिर्ता भएर गइहाल्थे। अब यो सशस्त्र आएर हामीलाई अहिले जान पहिचान गरायो
सरकारभन्दा सहयोगी सङ्घ संस्था बलियो।
संस्था छ हाम्रो।
कतिवटा संस्था छ यहाँ चाहिँ?
एउटा त मेन निड्स नेपाल भयो, निड्स नेपाल, NSWA, त्यहाँपछि फेरि हाम्रो रेड क्रस भयो, त्यस्तै लगायत छन्,
निड्स नेपाल होइन, उनीहरूको सहयोग सबभन्दा बढी छ यहाँ भने तरकारीमा पनि उनीहरूले सहयोग गरिदिएको छ।
छ, सहयोग गरेका छन्, धेरै गरिरहेका छन् हामीलाई सहयोग त
स्थानीय सरकारका मेयर उपमेयरको केही यहाँ सहयोग छैन।
उहाँहरूले। त्यही त अब सरकार पक्षबाट त त्यो 10-15% मात्रै छ क्या सहयोग, उयो पनि बडा मुस्किलले हामीले घोची घोची गरेर पनि।
यहाँ आइपुग्दा एउटा देशको परिभाषा, राष्ट्रको परिभाषा कस्तो हुन्छ भन्ने कुरा मलाई स्मरण भएको छ। राष्ट्र भनेको भूगोल मात्रै होइन, भावनाको समष्टिगत रूप पनि हो। यो गाउँ, यो जोगबुढा खोलामा पुल नहुँदा भूगोलसँग पनि जोडिएको थिएन। केही वर्ष, भर्खरै 2-3 वर्ष अगाडि यो ठाउँमा झोलङ्गे पुल बन्यो। यो गाउँ राज्यको भूगोलसँग, देशको भूगोलसँग बल्ल तल्ल जोडियो। तर अझै यो गाउँमा बसोबास गर्ने नागरिकहरूका भावना देशसँग जोडिएका छैनन्। सिङ्गो देश बन्न भूगोल मात्रैले पुग्दैन, भावना पनि जोडिनुपर्छन्। प्रत्येक नागरिकको मन, प्रत्येक नागरिकको मस्तिष्कमा देश देश हुनुपर्छ। प्रत्येक सरकार र राज्यको योजना र कार्ययोजनामा त्यस देशका नागरिक हुनुपर्छन्। यो सिमानामा सिपाही जस्तै, बिना वर्दीका सिपाही जस्तै तैनात भएर वर्षौँदेखि पुस्तौँदेखि बसेका यी नागरिकहरूलाई वास्तविक रूपमा नेपालको नागरिक भएको महसुस गराउन सक्नुपर्छ भन्ने हामी आग्रह गर्न चाहन्छौँ।
दर्शक महानुभावहरू, कार्यक्रम हो जनबोली। जनबोलीमा आज हामी दोधारा चाँदनी नगरपालिका कञ्चनपुर जिल्लामा पर्छ महाकाली पारीको नगरपालिकाको प्रसङ्ग उठायौँ। कुतिया कभरका नागरिकले पाएको दुःख, बाटोघाटो, त्यहाँको अवस्था, भौगोलिक अवस्था के छ, यी सबै विषयवस्तु तपाईँ माझ राखेका छौँ। आजका लागि जनबोलीको समय यति नै। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ खरो रूपमा उपस्थित हुने बाचाका साथ आजका लागि कार्यक्रम जनबोलीबाट सहकर्मी रोशन बोहरासँगै रमेश बजगाई बिदा चाहन्छौँ। नमस्कार।